दर्शकवृन्द नमस्कार, म महानन्द भट्ट। उज्यालो नेटवर्कको स्वास्थ्य सवाल कार्यक्रममा यहाँलाई स्वागत छ। यस स्वास्थ्य सवाल कार्यक्रमका आजका अतिथि हुनुहुन्छ प्राकृतिक चिकित्सा तथा आयुर्वेदिक चिकित्साका विषय विज्ञ डाक्टर प्रवीण कुमार थापा। उहाँलाई ढिला नगरिकन हाम्रो यस स्वास्थ्य सवाल कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हाम्रो स्वास्थ्य सवाल कार्यक्रममा।
धन्यवाद, नमस्ते यहाँलाई।
सर, सानो हजुरको परिचयबाट हाम्रो कार्यक्रमको दैलो उगार्ने कि?
हुन्छ, यसको लागि चाहिँ सर्वप्रथम चाहिँ हजुरलाई चाहिँ यहाँ मलाई दुई चार शब्दहरू बोल्न बोलाइदिनु भएकोमा चाहिँ अन्तरात्मादेखि हृदयदेखि मुरीमुरी धन्यवाद छ। र यसको बावजुद मेरो पनि यो हरेक क्षेत्रमा बिरामीहरूलाई सेवा दिँदा दिँदा पनि केही समयहरू दिनु पाएकोमा म पनि अन्तरात्मादेखि नै खुसी छु।
हजुर
र मेरो नाम चाहिँ प्रवीण कुमार थापा हो। मेरो स्थायी घर लमजुङ जिल्ला, गाउँ सर हजुरको चाहिँ मगर पातले, वडा नम्बर 3।
हजुर हजुर
र हाल म काठमाडौँ तपाईँको डल्लु हजुरको चाहिँ चौतारा, त्यहाँ चाहिँ मेरो चाहिँ आफ्नो छुट्टै एउटा helpline acupressure health care centre भन्ने एउटा क्लिनिक छ।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ मैले नेपालको विभिन्न 14 अनुसार 75 जिल्ला भनेपछि 77 जिल्लामा विभिन्न किसिमका चाहिँ जनताहरूलाई एउटा तपाईँको जमघट भन्छ, जस्तो एउटा बिरामीलाई हामीले उपचार गरेपछि उसले अर्को, उसले अर्को गरेर नेपालका विभिन्न किसिमका दुखी तथा गरिब र मध्यम वर्ग र सम्पूर्ण जस्तो विपन्न सम्पन्न भएका जनतालाई सबैलाई चाहिँ आर्थिक अवस्था अनुसार चाहिँ मैले यो नेपालमा चाहिँ सेवा दिएको लगभग 20औँ वर्ष भइसकेको छु।
हजुर सर। हजुर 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 हजुर
र हरेक जिल्ला जिल्लामा पनि मैले यो प्राकृतिक प्रविधिबाट र आयुर्वेदिक प्रविधिबाट जनताहरूलाई चाहिँ जस्तो ज्ञानहरू गुणहरू दिएर चाहिँ उपचार गर्दै आएको चाहिँ म लगभग अहिले 20औँ वर्षमा पार गरेको छु।
हजुर हजुर हजुर
र त्यहाँ चाहिँ मैले अहिले तपाईँको स्थानीय तपाईँको 15वटा, त्यसपछि गएर त्यहाँका बुद्धिजीवी र तपाईँको सेनाहरू र आर्मी हस्पिटल र प्रहरी र सम्पूर्ण दुखी तथा पीडित जनताहरूलाई पनि सेवा दिँदै अहिले आइरहेको हुना सेवा निरन्तर दिइराखेको छु हजुरको।
हजुर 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 हजुर। तपाईँको सेवा चाहिँ निरन्तर निरन्तर छ, अहिले चाहिँ दिइरहनु भएको छ होइन सर? मैले तपाईँलाई एउटा सुरुवाती क्वेसनबाटै यो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ।
हजुर,
प्राकृतिक तथा आयुर्वेदिक उपचार विधि के हो सर? यसको हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहुन्छ कि?
यसको सन्दर्भमा चाहिँ मेन कुरा बुझ्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने प्राकृतिक भनेको जस्तो हाम्रो यो पृथ्वीमा जति पनि तपाईँको चाहिँ जस्तो वन जङ्गल तपाईँको त्यसमा चाहिँ अब पञ्चतत्त्वहरू छ, जस्तो तपाईँ माटो छ, त्यसमा पानी छ, त्यसमा हावा छ, त्यसमा तपाईँको प्रकाश छ सूर्यको, त्यसको अन्तर्गत तपाईँको विभिन्न किसिमका तपाईँको चाहिँ खनिज पदार्थहरू छ।
हजुर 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 सर।
ती सम्पूर्णलाई चाहिँ समेटेर लाँदाखेरि चाहिँ त्यो एउटा प्राकृतिक वस्तु अन्तर्गत त्यसलाई चाहिँ बुझिन्छ हामीले। र आयुर्वेदिक भनेको त्यही वन जङ्गलमा जति पनि तपाईँको छरिएर रहेका छन्, जस्तो तपाईँको नेपाल हरियो वन नेपालको धन भनिन्छ, त्यही अन्तर्गत तपाईँको नेपालमा हरेक प्रकृति सम्पदादेखि लिएर प्राकृतिक र वन जङ्गलमा र आयुर्वेदिक भनेको त्यहाँ ती वन जङ्गल अन्तर्गतमा नै हरेक छरेर बसेकालाई समेटेर हामीले सङ्कलन गराएर चाहिँ अब कुन चाहिँ जडीबुटीले कुन रोगलाई निको हुन्छ त्यो अन्तर्गत चाहिँ हामीले पहिला एक नम्बरमा ज्ञान बुझ्नुपर्छ।
हजुर भनिन्छ। हजुर हजुर हजुर
र प्रकृति भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ र हाम्रो प्रकृतिमा चाहिँ तपाईँको चाहिँ एक अर्का बिचमा चाहिँ पञ्चतत्त्व अन्तर्गत घनिष्ठ सम्बन्ध भएको कारणले गर्दा प्रकृति भनेको चाहिँ तपाईँको त्यसमा कुनै पनि जस्तो तपाईँको एउटा केमिकलहरू, कुनै पनि त्यसमा विषादी वस्तुहरू, कुनै पनि जस्तो हजुरको चाहिँ त्यसमा केमिकलहरू फर्टिलाइजेसन मिसावट हुँदैन।
हजुर हजुर हजुर
त प्रकृति भनेको जस्तो घाम भयो, घामबाट पनि हामीलाई एउटा उपचार हुन्छ, जसबाट हामीलाई भिटामिन D12 प्राप्त हुन्छ।
भिटामिन डी प्राप्त हुन्छ। हो हो हो।
त्यस्तै गरी तपाईँको सूर्यको तपाईँको प्रकाशबाट जस्तो उपचार हाम्रो शरीरलाई चाहिँ तपाईँको चाहिँ एउटा भिटामिन प्राप्त हुन्छ। त्यो पनि तपाईँको कस्तो भने हाड तथा जोड्ने सम्बन्धी नसा सम्बन्धीले त्यसबाट चाहिँ एउटा उपचार गरिन्छ भने माटोमा पनि तपाईँको सूर्यकिरणबाट हुन्छ भने एउटा माटोमा पनि तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको एउटा के भन्छ माटोमा पनि एउटा चाहिँ एउटा के भन्छ भने माटोमा पनि विभिन्न किसिमको आइरनयुक्त खनिजयुक्त वस्तुहरू समावेश भएको कारणले गर्दा माटोबाट पनि एउटा उपचार हुन्छ होइन।
त्यो सूर्यका किरणहरूबाट पनि है? हुन्छ।
त्यो भनेको तपाईँको माटोलाई जस्तो विभिन्न किसिमका तपाईँको जस्तै ती पञ्चतत्त्व वस्तुहरू सम्मिश्रण गराएर त्यसलाई चाहिँ तपाईँको चाहिँ माटोलाई चाहिँ मिश्रण गराएर पनि माटोबाट सेकेर पनि उपचार गरिन्छ।
कतिपय ठाउँमा त्यो माटोको लेप लगाएर उपचार गरेको देखिन्छ, यो के होला सर?
त्यो भनेको चाहिँ जस्तो हजुरको त्यसमा चाहिँ तपाईँको माटो मात्रै होइन, त्यसमा विभिन्न किसिमको तपाईँको चाहिँ आयुर्वेदिकहरू पनि मिसाएको हुन्छ। जस्तो हजुरको तितोपातीको रस होइन आयुर्वेदिक भन्नाले, त्यसमा अर्को भने जस्तो तपाईँको चाहिँ जस्तो यो हाम्रो दुबोको रसहरू, कसैको जस्तो हजुरको त्यसमा चाहिँ तपाईँको चाहिँ यो हाम्रो ढिके नुनहरू, कसैको तपाईँको चाहिँ जस्तो त्यसमा चाहिँ तपाईँको यो अर्को के भन्छ यो जस्तो के भन्छ यो के भन्छ।
हजुर हजुर
शरीरको जस्तो अब रातो माटोहरू, कसैमा तपाईँको जस्तो कमेरो माटोहरू, ती सबै मिसाएर चाहिँ सम्मिश्रण गराएर पनि त्यसरी पनि त्यसलाई हजुर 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 हलेदो, अहिले त अब कालो हलेदो भन्छ त्यसलाई।
हजुर, रातो माटो। हो, त्यो मैले पनि पहिलादेखि नै गाउँमा देख्दै आएका कुरा, रातो माटो, कमेरो होइन, अनि तितेपाती लगायत दुबो, अनि चाहिँ बेसार भन्छ हाम्रोतिर होइन, बेसार, हलेदो,
जस्तो पहिला पहिला चाहिँ नेचुरल हामीले खाने बेसार युज गर्छ, अहिले चाहिँ चलन चल्तीमा चाहिँ हलेदो हलेदो भन्छ।
हलेदो,
हलेदोलाई पनि सम्मिश्रण गराएर औषधि रूपमा चाहिँ त्यसलाई चाहिँ आयुर्वेद
हजुर। त्यस्तो सिस्नो र आल्लोको चाहिँ त्यसमा प्रभाव केही छ प्राकृतिक चिकित्सा विधिमा?
छ। हजुरको प्राकृतिकमा कस्तो हुन्छ भने जस्तो मान्छेलाई के हुन्छ, प्राकृतिक उपचार साथसाथै हामीलाई त्यसलाई त खानपानमा त युज गर्नुपर्ने हुन्छ।
हजुर
खानपान भने जस्तो हामीलाई कुरिलो भन्छ नि त, कुरिलो पनि एउटा खाद्यान्न अन्तर्गत पर्छ।
हजुर, कुरिलो, हो, कुरिलो,
खाद्यान्न भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ जस्तो एउटा पोषणयुक्त वस्तुमा गनिन्छ।
हजुर,
जस्तो कसैलाई जस्तो हामीलाई भिटामिन तपाईँको चाहिँ नसामा चाहिँ न्युरोबिन 40 भनेर एउटा केमिकलमा खान्छ नि त औषधिमा, त्यस्तो गरी कुरिलो पनि एउटा कस्तो नसायुक्त वस्तुदेखि लिएर हाम्रो शरीरमा विभिन्न किसिमका तागतयुक्त जस्तो सुत्केरी महिलाहरूदेखि लिएर सानसाना कुपोषण भएको बच्चाहरू, कसैको प्रेसर तलमाथि भएछ भने शरीरमा जति पनि इनर्जी प्राप्त हुन्छ त्यसलाई चाहिँ एउटा आयुर्वेदिक प्रविधिमा जस्तो तपाईँको त्यो कुरिलो पनि गनिन्छ।
अँ हजुर,
तर बेसिकली कस्तो हुन्छ भने त्यसलाई चाहिँ अहिले ढुटो प्लस तपाईँको नेचुरल प्रविधिबाट आलो भनेको चाहिँ नेचुरल भयो, त्यसलाई सुकाएर तपाईँको चाहिँ एउटा जडीबुटी जस्तो बनाएर एउटा पाउडरको रूपमा पनि सप्लिमेन्ट्री गरेर पानी प्लस विभिन्न किसिमका दालहरू खाद्यान्नयुक्त वस्तुहरू पनि सम्मिश्रण गरेर खाइन्छ।
हजुर, हजुर। अनि चाहिँ यसमा नसाको रोग लागेका बिरामीहरूलाई यसले के के कुराहरूले फाइदा गर्छ, जस्तो आयुर्वेदिकमा कसरी चाहिँ?
नसाको रोगमा चाहिँ हजुरको बेसिकली कस्तो हुन्छ भने जस्तो हाम्रो अघि नै मैले भने हरियो वन नेपालको धन भने त्यो अन्तर्गत चाहिँ कस्तो हुन्छ भने जस्तो एउटा जस्तो के भन्छ जस्तो लक्ष्मणलाई धनुष्मान लाग्यो नि त, धनुष्मान लाग्दाखेरि चाहिँ के भन्छ वनवास जाँदाखेरि जस्तो हजुरको एउटा चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ के भन्छ भने तपाईँको एउटा त्यसलाई जस्तो अब यो कस्तो भने सञ्जीवनी बुटी भन्छ।
अँ
सञ्जीवनी बुटी भने चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ एउटा तपाईँको मेल एउटा फिमेल जस्तो हुन्छ, एउटा अलिक टल्किने खालको हुन्छ, एउटा चाहिँ अलिकति टल्किने कम हुन्छ।
हो
अब त्यो सञ्जीवनी बुटी भनेको कस्तो भने हनुमानले मात्रै पत्ता लगाएको थियो होइन, हनुमानले पत्ता लगाएर पहाड, अब त्यो हनुमान भने त एउटा चाहिँ कस्तो भने एउटा मानव अन्तर्गत चाहिँ एउटा कस्तो भने जनावर जस्तो अन्तर्गत होइन, जनावर त त्यस्तो बुद्धि चाहिँ मानवसँग छ, तर त्यो हनुमानले चाहिँ के गर्यो अब त्यो लिएर आउनु भनेर वाल्मीकि ऋषि अथवा कुनै एउटा ऋषिमुनिले त्यो कुरा गर्दाखेरि चाहिँ उहाँले थाहा नपाएर खोज्न जाँदा टल्किन त देख्यो, तर के टल्किने भन्दाखेरि त्यो एउटा चाहिँ जडीबुटी एउटा प्लान्ट जस्तो बिरुवा जस्तो टल्केपछि उसले पहाडै उचालेर ल्यायो।
हो, जनावर जस्तो तपाईँ। अँ अँ
पहाडै उचालेर ल्याएपछि अनि त्यो ऋषिले चाहिँ त्यसलाई चाहिँ जस्तो पत्ता लगाएर त्यसलाई नै अब पछि चाहिँ घोटेर खाँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँको सञ्जीवनी बुटी चाहिँ लक्ष्मणलाई प्रयोग गर्दाखेरि पछि उहाँ चाहिँ त्यो धनुष्बाणबाट त्यो विषादी धनुष्बाणबाट लगाएपछि लक्ष्मण त्यो औषधि खाएपछि उठेर तपाईँको चाहिँ फेरि पुनर् चाहिँ पहिलेकै रूपमा चाहिँ उहाँ चाहिँ बिउजिनु भयो।
हजुर हजुर हजुर।
भनेपछि त्यसलाई चाहिँ हजुर हजुर
अनि सर यो यसमा मैले जोडिहालेँ, प्राकृतिक योगा यानि प्राकृतिक जो चिकित्सा पद्धति छ होइन, आयुर्वेदिक चिकित्सा पद्धति छ, त्यसमा जस्तो नसाको बिरामी हुन्छ र नसाको बिरामी यदि सम्भवतः होइन पहिला चाहिँ आयुर्वेदिकतिर गइन्थ्यो गाउँठाउँमा पनि होइन, हाम्रो विभिन्न उसमा, पछिल्लो समयमा अब सिधै चाहिँ तपाईँको एलोपेथिकतिर जान थाले र त्यो प्यारालाइसिस जो हुन्छ नि, यो के कति कारणले हुन्छ, आयुर्वेदिकको यसमा चाहिँ के कन्सर्न छ होइन, के त्यसमा जोड छ होइन, कसरी त्यसले चाहिँ आयुर्वेदिक पद्धतिले नसा ब्लक भएपछि त्यो प्यारालाइसिस हुने अवस्थाबाट बचाउन सकिन्छ, यसबाट केही हाम्रो दर्शकलाई छ
हजुर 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 हजुर। ए यसको लागि चाहिँ तपाईँ कस्तो हुन्छ भने जस्तो प्यारालाइसिस भनेको चाहिँ मान्छेको कस्तो भने अहिलेको 21औँ शताब्दीमा एक नम्बरमा खानपानै विषादी छ।
है?
खानपान विषादी भनेको जस्तो हजुरको चामललाई चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ यो रासायनिक मलहरू केमिकलहरू युज गरेर त्यसलाई चाहिँ भण्डार गरेका हुन्छन्। पहिला पहिला चाहिँ के भन्थ्यो भने तपाईँको चाहिँ कुन्यो भन्थ्यो, तपाईँको धानलाई बिस्कुन भन्थ्यो होइन, तरकारीहरू तपाईँको जे फल्छ तपाईँको चाहिँ सिजन अनुसार तपाईँको बारीबाट टिपेर ल्याइन्थ्यो। अहिले चाहिँ के गर्छ तपाईँ भण्डार भन्छ, भण्डार भनेको लामो समय सङ्कलनको लागि चाहिँ त्यो खानेकुराहरू त नष्ट भएर जान्छ। जस्तो अब तपाईँको
त्यसमा पौष्टिक तत्त्व नष्ट भयो।
पौष्टिक तत्त्व नष्ट भइसकेपछि त्यसमा धेरै दिन राखेपछि त्यसमा के हुन्छ, त्यसको अब केही समय चाहिँ तपाईँको के हुन्छ त्यसको चाहिँ टाइम वेस्टेज भइसकेपछि त्यसमा कीटाणु लाग्न सक्छ, जस्तो किराहरू जस्तो घुनहरू लाग्न सक्छ चामलमा। अब त्यस्तो नलागोस् भनेर नि तपाईँको त्यसमा चाहिँ अब प्याकिङ गराएर त्यसमा केमिकल गरेर भण्डार गरिन्छ। जहाँसम्म लाग्छ हाम्रो शरीर त कुनै पहिलादेखि नै केमिकलले बचेको त होइन, त्यही भएर हामी प्रकृतिमा जन्मिन्छ प्रकृतिमा हराउँछ भनेको जस्तै।
हो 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 हो
अनि तपाईँको त्यो चाहिँ त्यो अब यतातिर तपाईँको व्यापार व्यवसायहरू विभिन्न किसिमका चाहिँ व्यापारीकरणहरूले अब जस्तो हरेक किसिमको चाहिँ जस्तो अब त्यसलाई चाहिँ के गरे हुन्छ नि भण्डार गर्नु भनेको नि तपाईँलाई त्यसलाई प्याकिङ गरेर स्टोर गराएर केमिकल राखेर लामो समयसम्म खपतको रूपमा राखिन्छ। अनि त्यही खानेकुराहरू चाहिँ तपाईँको खाँदै जाँदाखेरि चाहिँ अब हाम्रो शरीर त नेचुरल हो, नेचुरलमा चाहिँ त्यो खानेकुरा प्रसेवन गर्दाखेरि जस्तो अब त्यहाँ बेमौसमका नि खाद्यान्नहरू हुन्छ।
नेचुरल हो।
जस्तो हजुरको रायोको साग भनेको जाडो महिनामा खान्छ, अब जस्तो काउलीहरू भनेको जाडो महिनामा खान्छ। अब यो बर्खायाममा तपाईँ अब अहिले के छ, तरकारीहरू पनि खानेकुराहरू पनि तपाईँको के छ, बाह्रै मास तपाईँको त्यो उत्पादन भइरहेको छ। त्यो चाहिँ सबै केमिकल फर्टिलाइजेसन गर्दाखेरि अनि मान्छेहरूलाई रोग विषादी कारणले चाहिँ रोग लाग्न सक्छ,
भइरहेको छ। त्यही त, त्यो विषादीको कारण होइन रोग लाग्न सक्छ र अहिले चाहिँ केमिकलयुक्त प्रविधिबाट चाहिँ बेमौसमी तरकारीहरू फलाएको छ, यसको कारणले चाहिँ क्यान्सर हुन सक्छ भन्नुभयो।
फलाएको छ, क्यान्सर हुनसक्छ। र अर्को कुरा तपाईँको अब नसाको रोग भनेको चाहिँ जस्तो अब मैले पहिला मान्छेलाई ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भइसकेपछि तपाईँको त्यसमा अमलपित्तहरू, ग्यास्ट्रिक पनि धेरै थरीको हुन्छ।
हजुर हजुर
जस्तो कसैको चाहिँ अब तपाईँको अमलपित्त हुन्छ, कसैको चाहिँ वायु हुन्छ, कसैको गोला हुन्छ, कसैको तपाईँको कस्तो हुन्छ भने तपाईँको चाहिँ पेटमा तपाईँको डकार मात्र आउने हुन्छ होइन, 3-4 थरीको ग्यास्ट्रिक हुन्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि अब त्यो खानपानले के हुन्छ, ग्यास्ट्रिक उत्पन्न हुन्छ। ग्यास्ट्रिक उत्पन्न भइसकेपछि हाम्रो शरीरमा पाचन प्रक्रियाले राम्रो भाग नलिएपछि अनि विभिन्न किसिमका तपाईँको चाहिँ जस्तो अब प्रेसर बढ्ने, अब तपाईँ पित्तमा तपाईँको चाहिँ यो जस्तो पित्त बढेपछि तपाईँको जन्डिस हुने, कसैको कलेजोमा हेपाटाइटिसहरू भएर तपाईँको चाहिँ जस्तो यो के हुन्छ भने हेपाटाइटिस भएपछि मान्छेलाई जन्डिस पनि हुन्छ, कसैलाई चाहिँ तपाईँको निमोनिया हुन्छ, यस्तो विभिन्न किसिम हुन्छन् भने लास्टमा त्यही अब तपाईँको चिल्लोको अत्याधिक मात्रामा र गुलियोको अत्याधिक मात्रा भएपछि त्यो केमिकलयुक्त खाने खाद्यान्नले गर्दाखेरि बेमौसम खानेकुराहरू युज गरेपछि मान्छेलाई अनि लास्टमा प्रेसर हुन जान्छ, अनि सुगर पनि त्यही कारणले हुनसक्छ होइन।
हजुर हजुर हो हो हुन्छ हुन्छ हो प्रेसर जान्छ। हजुर, यसबाट बच्नुको लागि चाहिँ केमिकलयुक्त खानाहरू चाहिँ कम खानु
त्यो केमिकलयुक्तले के यसबाट बच्नको लागि सबभन्दा पहिला चाहिँ अब नेपाल सरकारले पनि के गर्नु पऱ्यो भने तपाईँको सबभन्दा पहिला खेती योग्य जग्गाहरू क्राइटेरियाहरू छुट्याउनु पऱ्यो।
छुटाउनु पर्यो।
जस्तो अब हरियो वन नेपालको धन भनेपछि त्यो हरियो वन नेपालको धन अन्तर्गत वन जङ्गलमा गएर चाहिँ बस्ती बसाल्नु भएन। त्यहाँ चाहिँ तपाईँको खुल्ला स्वतन्त्र रूपमा चाहिँ जनावर र तपाईँको स्वतन्त्र प्रकृतिलाई चाहिँ खुल्ला रूपमा छोड्नु पऱ्यो।
छोड्नु पर्यो। हो
अब अर्को कुरा त्यहाँ अब बाटोघाटो बनाइदियो, त्यहाँ एउटा केबुल कार मात्रै राखिदियो भने पनि त्यहाँ विकास भयो।
भयो
त्यो विकासको त एकतिर मान्छेलाई पुग्नको लागि त्यहाँ साधन विकास भयो।
भयो,
अर्को कुरा के भयो भने हजुरको चाहिँ त्यो ठाउँमा कस्तो हुन्छ भने त्यो जनावरहरू त्यहाँबाट के हुन्छ, त्यो मान्छेको एउटा चाहिँ विस्थापित हुनसक्छ, त्यो ठाउँमा बस्न चाहिँ लायक हुँदैन।
विस्थापित हुन्छ। हजुर हजुर
त्यही भएर अब प्रकृतिमा जति पनि मान्छेहरू रमाएका छन्, जति पनि ऋषिमुनिहरू बसेका छन्, त्यो त कुनै कोलाहल भएको ठाउँमा बस्दैनन्।
हजुर।
त्यही भएर अब प्रकृतिमा जति पनि जस्तो बाटोघाटोहरू त्यो छ भने जस्तो पहिलाको रूपमा छ त्यही रूपमा छोड्न सक्नु पर्यो।
मान्छेका विभिन्न रोगको कारक तत्त्व भनेकै मान्छे हो,
मानवले नै त्यसलाई विकास गरेको हुन्छ, मानवले नै त्यसलाई चाहिँ विनाश गरेको हुन्छ।
सिर्जित गरेको विनाश गरेको छ है।
प्रकृति नेपालमा विश्वमा त्यस्तै छ।
कस्तो छ सर है होइन?
हजुर,
त्यसबाट यसलाई रोक्नुको लागि चाहिँ अब सरकारले पनि पहल गर्नु पर्यो होइन।
पहल गर्नु पर्यो।
अब हरेक ठाउँमा हामी बुद्धिजीवीहरूले, डाक्टरहरू, स्वास्थ्यकर्मीहरूले पनि होइन यस्तो कार्यहरूबाट रोकाउनुको लागि केही न केही कुरो पहल गरेर सचेतना बढाउनु पर्यो भन्नु खोज्या होला।
हजुर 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 सचेतना दिएर त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने क्राइटेरिया छुट्याउनु पऱ्यो।
हजुर
जस्तो पहिला के हुन्थ्यो, काठमाडौँ वरिपरि तपाईँ चक्रपथ थियो भने चक्रपथभित्र चाहिँ के हुन्थ्यो, बस्ती थियो, चक्रपथबाट बाहिर चाहिँ त्यो भने सबै खेतीयोग्य खाली जग्गा थियो।
हजुर,
अब पछि के भयो, तपाईँ विभिन्न किसिमका चाहिँ अब प्लटिङहरू भयो, विभिन्न किसिमको अब राजनीतिक कुटनीतिकहरूदेखि लिएर हरेक किसिमको अब चाहिँ यो अब के भन्छ केन्द्रका कार्यालय काठमाडौँ भएपछि सबै चाहिँ के भन्छ काठमाडौँ पढ्न आए, शिक्षा गर्न आए, सबैजना त्यता नै राजनीतिक कार्यकर्ताहरूले गर्दाखेरि विभिन्न किसिमको त्यसले गर्दाखेरि चाहिँ बस्तीहरूको चापहरू बाक्लो भयो।
प्लटिङ घर घडेरीमा गए होइन।
जसलाई पनि अब काठमाडौँमा अब बस्यो भने रमाइलो होला अथवा त्यहाँ चाहिँ के होला भन्यो, त्यसले गर्दाखेरि आफ्नो जिल्लाहरू सबै चाहिँ सुक्यो। अब त्यतातिर चाहिँ तपाईँ जमिन चाहिँ बाँझो भयो।
सुक्यो, बाँझो भयो।
अब यतातिर तपाईँको सबै बस्तीहरूले गर्दाखेरि खेतीयोग्य जमिन सबै मासियो र त्यसले गर्दाखेरि खोला नालाहरू पनि सबै सुके र त्यसले गर्दाखेरि विभिन्न किसिमको अब प्रकृतिमा चाहिँ जस्तो पहिरोहरू हुने, बाढीहरू आउने, जस्तोहरू खोलाहरू सुक्ने, जमिनको मुहानहरू चाहिँ सुक्न जाने, त्यस्तो अवस्थाहरू सिर्जना भयो हजुरको।
हजुर सर, सरलाई फेरि अर्को प्रश्न मैले गर्न चाहेँ होइन हाम्रो दर्शकको लागि होइन सर, प्राकृतिक चिकित्सा विधिमा कस्ता कस्ता अल्प तथा दीर्घकालीन रोगहरू उपचार गर्न सकिन्छन्, यसका हानि तथा नोक्सानीहरू के कस्ता हुन सक्छन् सर?
हजुर, प्राकृतिक उपचार भन्नाले मैले अघि नै भने हाम्रो शरीरमा चाहिँ जस्तो कस्तो हुन्छ भने जस्तो यी पाँचवटा चिजहरू मिलेर नै हाम्रो शरीरको सृष्टि हुन्छ, जसलाई पञ्चतत्त्व भन्छ।
हजुर
र प्राकृतिक चिकित्सामा कस्तो हुन्छ भने खानपान चाहिँ एक नम्बरमा रहन्छ। खानपान भनेको जस्तो हजुरको चाहिँ जस्तो सिजन अनुसार एक नम्बरमा खानपानलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ शरीरलाई चाहिँ तपाईँको चाहिँ चाहिने भयो। दुई नम्बर भनेको जस्तो के हुन्छ भने जस्तो अब बेमौसम तरकारीहरू त्यसले खानु भएन होइन। त्यो भएको कारणले गर्दा प्राकृतिक चिकित्सा र आयुर्वेदिकमा तपाईँको अल्पकालीन दीर्घकालीन रोगहरू कसरी उपचार गर्न सकिन्छ भने एक नम्बरमा खानपान रह्यो। दुई नम्बरमा तपाईँको हुन्छ त्यसको इन्भाइरोमेन्ट भन्छ। जस्तो तपाईँको जस्तो अब घरको इन्भाइरोमेन्टमा कसैले जाँड रक्सी खान्छन् भने त्यसको चाहिँ अरू सदस्यले खाँदैन भने त्यसको प्रभाव चाहिँ के हुन्छ त्यो जेनेरेसनबाट सर्न सक्छ। जस्तो आमा बुवाभन्दा अगाडि 3 पुस्ता खान्छ भने त्यसको 3 पुस्ता पछि उसले पनि त्यही आदतले खान सक्छ। जस्तो अब चुरोट नखाने मान्छे छ भने चुरोट खान थाल्यो भने त्यसको नखाने मान्छे पनि खानामा चाहिँ त्यसबाट के हुन्छ त्यसमा एडिक्ट हुनसक्छ।
ए हजुर
त्यो भएर अब अल्पकालीन दीर्घकालीन रोगहरू भनेको जस्तो ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक भनेको जस्तो हामीले साग हुन्छ, त्यो साग रायोको साग जाडो महिनामा खान्छौँ नि त, अब अहिले गर्मी महिनामा तोरीको साग खाइन्छ।
हजुर हजुर सर। तोरी खाइन्छ।
अब यो बेमौसममा त्यस्तो खाएपछि के हुन्छ, मान्छेलाई रोगले तपाईँको ग्रसित बनाउन सक्छ।
त्यही त, समय अनुसारको होइन, तरकारी समयअनुसारको।
त्यही भएर समयअनुसारको चाहिँ तरकारी खानु पर्यो।
हजुर।
र अल्पकालीन भनेको जस्तो कसैको जस्तो हजुरको लामो समयदेखि सुगर छ भने सुगर पनि अब कसैको वंशानुगुणबाट हुन्छ, कसैको खानपानबाट हुन्छ।
हजुर सर। हजुर।
अब त्यो खानपानबाट हुने भनेको मैले अघि नै भने हजुरलाई चाहिँ जस्तो अब त्यो बेमौसम अनुसार तरकारी खानु भएन, केमिकलहरू चाहिँ फर्टिलाइजेसन गर्नु भएन, माटोको उर्वरा शक्तिमा पिएच स्केल अनुसार चाहिँ तपाईँको माटोमा चाहिँ ती जस्तो अन्नहरू तपाईँको चाहिँ जस्तो नगदे बालीहरू, जस्तो हिउँदे बालीहरू, तपाईँको चाहिँ जस्तो अब दालहन, यसै विभिन्न किसिमको खाद्यान्नहरू चाहिँ सिजन अनुसार चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ उपभोग गर्नु पर्यो।
हजुर सर।
र दोस्रो कुरा भनेको जस्तो अब यो प्राकृतिक चिकित्सामा जस्तो हजुरको ग्यास्ट्रिक छ भने ग्यास्ट्रिकलाई चाहिँ कस्तो हुन्छ भने हामीले कुनै पनि जस्तो अब के भन्छ मासको दाल खायो अरे, अथवा तपाईँको कुनै जस्तो ग्यासयुक्त वस्तु भने गेडागुडीहरू खायो अरे, जस्तो कुनै चाहिँ अब जस्तो हजुरको चाहिँ जस्तो अब दुधजन्य वस्तुहरू जस्तै पनिरहरू, दहीहरू खायो भने त्यो ग्यास्ट्रिक उत्पन्न बढी हुन्छ।
हजुर।
त्यही भएको कारणले गर्दा प्राकृतिक चिकित्सामा एक नम्बरमा खानपानमा ध्यान दिनु पर्यो, बार्नु पर्यो।
हजुर सर। हजुर।
दोस्रो कुरा भनेको जस्तो हजुरलाई सबभन्दा पहिला घरेलु प्रविधिमा चाहिँ कुन रोगलाई के खाँदा ठिक हुन्छ त्यो कुरा चाहिँ जस्तो हुन्छ बिरामीले पहिला डक्टर विशेषज्ञबाट बुझ्नु पर्यो।
हजुर। हजुर।
र अर्को कुरा भनेको जस्तो अब नबुझिकन हावातालमा अब कागले कान लगायो भन्दामा जता जता कागलाई उता उता कान त्यो दौड्ने भएन, आफ्नो स्वास्थ्यलाई चाहिँ पहिला ध्यान त्यो बिरामीले बुझ्नु पर्यो र विशेषज्ञसँग नबुझिकन त्यतिकै आफ्नो तरिकाले चाहिँ जे पाए त्यो खानु भएन।
त्यहाँतिर कुद्ने भन्दा नि आफ्नो स्वास्थ्यलाई। हजुर। खानु भएन।
अनि औषधि पनि जस्तो कस्तो हुन्छ भने जस्तो चेकअप गर्दाखेरि जस्तो उसलाई ग्यास्ट्रिक छ भने पेट फुल्ने, जस्तो खुट्टाहरू तपाईँ गल्ने, कसैको जस्तो हजुरको सुगरहरू छ भने तपाईँको खुट्टाहरू सुन्निएर आउने, आँखाहरू कमजोरी हुने, कसैलाई रिङ्गटहरू लाग्ने, त्यस्तो अवस्थाहरू हुन्छ। त्यो भएर बिरामी आफूले नै पहिला आफूलाई के महसुस भएको त्यो कुराहरू आफूले पहिला मध्यनजर गरेर बुझ्नु पर्यो, त्यसपछि अनि विशेषज्ञसँग सल्लाह गर्न सकिन्छ। र अल्पकालीन भनेको जस्तो हजुरको ग्यास्ट्रिक लामो समयसम्म छ भने जस्तो हामीले पानी मात्र खाए पनि अब पानी पनि के हुन्छ तताएर खानु पर्यो।
हो।
अब पानी चाहिँ तताएर नखाने, अब फ्रिजको पानी खाइदिने, अब जस्तो हजुरको कोल्ड ड्रिङ्कहरू बढी खाइदिने, जस्तो बजारको चाहिँ मिनरल वाटरहरू बढी खाने, त्यस्तो भएपछि त्यो जुनसुकै वस्तुलाई पनि के गर्नु पर्यो, प्राकृतिकबाट उत्पन्न भएको चिजलाई पहिला तताएर युज गर्नु पर्यो।
हजुर। हो। हजुर।
र ग्यास्ट्रिक भयो भने पानी मात्र बढी खानु भनेको पानी भनेको हजुरको 100 डिग्रीमा बोइल गर्नु पर्यो।
हो।
अनि 100 डिग्रीमा बोइल गरेपछि त्यसको केमिकलहरू नष्ट हुन्छ, नभए चाहिँ सोडियम सिस्टमबाट त्यो पानीलाई घाममा तताएर
100 डिग्री टेम्परेचरमा होइन तताएर पानी खानु पर्यो, निको हुन्छ।
त्यो खाए पनि तपाईँको ग्यास्ट्रिक चाहिँ निको हुन्छ। त्यो चाहिँ प्राकृतिक अन्तर्गत पर्यो।
हजुर सर।
र अर्को कुरा भनेको जस्तो हजुरको चाहिँ सुगरहरू छ, तपाईँको जस्तो यो कसैको प्रेसर छ भने त्यसलाई के गर्नु पर्यो भने वस्तु हजुरको सुगर भनेको गुलियो चिज हो।
हजुर सर। हजुर सर।
गुलियो भनेको जस्तो चिनीको मात्रा बढी युज गर्यो मान्छेले होइन, जस्तो कसैले चाहिँ के भन्छ चिल्लो वस्तुहरू जस्तो माछा मासुहरू बढी खायो, माछा मासुमा पनि कस्तो तारेको चिज फ्राई गरेको चिजहरू बढी खायो भने त्यस्तो प्रविधिबाट चाहिँ के हुन्छ तपाईँको अमिलो पिरो चिल्लो चाहिँ तपाईँको सम्मिश्रण शरीरमा प्रक्षेपण भयो भने अनि मान्छेलाई जस्तो अब कसैलाई चाहिँ बाथको रोग होला, कसैलाई प्रेसरको रोग होला, ती विभिन्न किसिमको वस्तुहरूलाई चाहिँ जस्तो हामीले के गर्छौँ सबभन्दा पहिला बिरामीहरूलाई इन्भेस्टिगेसन गर्दाखेरि अब तपाईँको उसलाई चाहिँ एक नम्बरमा खानपानमा बार्छौँ, दुई नम्बरमा त्यहाँ भएका त्यो खानपानले रियाक्ट भएका डिटक्सिस भन्छ, जस्तो जमेको रगतहरू, जस्तो कसैको बोसोहरू चाहिँ तपाईँको त्यसमा पलाएका हुन्छन्, फ्याटी लिभर हुन्छन्, त्यसलाई चाहिँ अनि एक नम्बरमा तपाईँको प्राकृतिक प्रविधिमा खानपानलाई बारिसकेपछि त्यसको डिटक्सिसहरूलाई चाहिँ तपाईँको फुटाएर, डिटक्सिस भनेको जस्तो यसमा प्रकृतिमा कुनै अब जस्तो स्टिम बाफ हुन्छ, कुनै म्याग्नेटिक तेललाई चाहिँ चार्ज गरेर म्याग्नेटिक तेलले मालिस गर्ने हुन्छ, अर्को भने जस्तो हजुरको मेसिनहरू हुन्छ, मेसिन पनि अब जस्तो यसमा शरीर 50 रुपियाँदेखि लिएर लाखौँ रुपियाँसम्म जाने मेसिन हुन्छ।
हजुर। हजुर। हजुर सर। हजुर। हजुर। हजुर।
त्यो मेसिनहरूलाई चाहिँ कस्तो हुन्छ भने अब हाम्रो शरीरमा जहाँ पनि नसै नसा हुन्छ, त्यो नसा नसामा चाहिँ तपाईँको त्यसलाई चाहिँ के हुन्छ प्रयोग गराएर चाहिँ तपाईँको चाहिँ त्यो जमेको खानपानबाट विषादीयुक्तबाट खानेकुराहरूबाट उत्पन्न भएको जस्तो त्यो अब कसैलाई ग्यास्ट्रिक छ भने त्यो ग्यास्ट्रिकलाई कसरी निदान गर्ने त, अब त्यसपछि ग्यास्ट्रिकबाट अल्सर हुन्छ त्यसलाई कसरी निदान गर्ने त, ती कुराहरूमा चाहिँ तपाईँको ध्यान दिएर चाहिँ अनि त्यो मेसिनहरूबाट उपचार गर्छौँ।
हो।
र त्यसमा चाहिँ अनि फेरि प्रकृतिमा जस्तो प्राकृतिकमा चाहिँ हजुरको जस्तो एउटा पञ्चतत्व तपाईँकोबाट चार्ज गरेको एउटा तपाईँको भाँडो हुन्छ जसलाई चाहिँ म्याग्नेटिक ग्लास भन्छ। त्यो म्याग्नेटिक ग्लासमा तपाईँको पानी चार्ज गरेर खाएपछि सम्पूर्ण जस्तो हामीले अल्कालिन वाटर भन्छ, अल्कालिन वाटर भनेको चाहिँ तपाईँको बेसिकली त्यो पानीको चाहिँ तपाईँको अम्लेपन र क्षारेपन त्यसबाट चाहिँ तपाईँको त्यो के भन्छ चार्ज गरेको हुन्छ।
हजुर।
अनि जस्तो हाम्रो इनारको पानी चाहिँ तपाईँको छुट्टै स्वाद हुन्छ, धाराको पानी छुट्टै स्वाद हुन्छ, त्यसमा केमिकल फर्टिलाइजेसन हुने त्यो छुट्टै हुन्छ, इनारको पानीमा केमिकल हुँदैन, त्यो आइरन हुन्छ जमिनबाट उत्पन्न
छुट्टै हुन्छ। हजुर। हजुर सर। त्यसको लागि चाहिँ तपाईँ पञ्चयुक्त धातुले बनेको चाहिँ होइन?
पञ्चयुक्त वस्तुबाट उत्पादन भएको म्याग्नेटिक ग्लास भन्ने हुन्छ। अनि अर्को विभिन्न किसिमका जस्तो एउटा यान्त्रिक तपाईँको चाहिँ औजारहरू हुन्छ, त्यो औजारमा चाहिँ पानी प्लस तेल हुन्छ, तेलले चाहिँ तपाईँको मालिस गरिन्छ।
हजुर। हजुर।
अब त्यो तेल भनेको कस्तो हाम्रो नेपालमा चाहिँ अब जस्तो बेसिकली जैतुनको तेल त उत्पादन हुँदैन, तोरीको तेललाई नै सम्मिश्रण गराएर त्यसमा कति अवधि राख्ने हो त्यो राखेर त्यसले चाहिँ सम्पूर्ण जोड्ने जोड्नेहरूमा सम्पूर्ण नसाहरूसँग र हड्डीसँग प्रवाह गराएर दुखाइ तथा तपाईँको बाथहरू र हरेक शरीरका चाहिँ।
चाहिँ तपाईँको टक्सिसहरूलाई चाहिँ फुटाउने काम गर्छ। र अरू भित्री भनेको चाहिँ पानीलाई चाहिँ युज गरिन्छ।
ए
जस्तो ब्लडमा चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका आइरनहरू, हेमोग्लोबिनहरू, पोटासियमहरू, फोस्फोरस हुन्छ नि, त्यो चार्ज गरेको पानीहरूलाई चाहिँ सम्मिश्रण गराएपछि पानी भनेको चाहिँ त्यो एउटा क्षारीयपन भएको पानी हुन्छ।
हजुर
त्यो क्षारीयपनले जस्तो फलामले चुम्बकलाई समात्छ भने जस्तै अब जस्तो त्यो क्षारीयपन पानीले चाहिँ ब्लडमा भएका विकारयुक्त वस्तुलाई काट्ने काम गर्छ, छुटाउने काम गर्छ।
हजुर हो ए हजुर
त्यसरी चाहिँ तपाईँको प्राकृतिकमा चाहिँ अब एउटा म्याग्नेटिक पानी, अर्को चाहिँ तपाईँ पञ्चतत्त्व भनौँ न, पञ्चतत्त्वबाट चार्ज गरे पानी भयो।
हजुर हजुर
अर्को भने जस्तो हजुरको चाहिँ जस्तो एउटा पञ्चतत्त्व एउटा हाम्रो चाहिँ जस्तो माटोमा चाहिँ तपाईँको आइरन हुन्छ। आइरन भने जस्तो त्यसमा म्याग्नेटको फोर्सेबल रिकामेबल हुन्छ, त्यो फोर्सलाई चाहिँ वस्तुलाई युज गरेर जस्तो त्यसमा चाहिँ अब औषधि हामीले सेवन चाहिँ तपाईँको पानीको रूपबाट खाइन्छ, अर्को चाहिँ तपाईँको त्यसमा मालिस गरिन्छ, अर्को भनेको मेसिनहरू युज गरिन्छ।
हजुर
यस्तो विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ त्यसलाई यन्त्र प्लस तपाईँको चाहिँ चार्ज गरेर पानी प्लस त्यसलाई मालिस गर्ने, अरू पानी चाहिँ खाएर अनि मेसिनको प्रविधिहरूलाई चाहिँ युज गराएर त्यो औजारहरूलाई चाहिँ युज गराएर चाहिँ उपचार गर्ने गरिन्छ प्राकृतिकमा।
हजुर हजुर
अनि आयुर्वेदिकमा चाहिँ जस्तो हजुरको हाम्रो वरिपरि त के हुन्छ, आँखाले देख्ने तथा नदेख्ने हुन्छन्। देख्ने भनेको जस्तो कुनै दुबो होला, कुनै तितोपाती होला, कुनै चाहिँ वन जङ्गलमा तपाईँको चाहिँ जटामसी होला, कुनै चाहिँ हजुरको चाहिँ के हुन्छ यो अमला होला, कुनै पानी अमला होला। यी वस्तुहरू के रोगको लागि चाहिँ के छ त्यो अनुसारको त्यसलाई समेटेर जडीबुटीमा सङ्कलन गराएर त्यसलाई प्रशोधन गराएर अनि त्यो आयुर्वेदिक युक्त तपाईँको चाहिँ औषधि बनाएर अनि बिरामीहरूलाई चाहिँ तपाईँको त्यो उपभोग गर्न दिएर उपचार गरिन्छ हजुरको।
हजुर हजुर। सर, मैले तपाईँलाई यहाँनिर जोडेँ।
हजुर
नेपालमा नेपालको चिकित्सा पद्धति जो आयुर्वेदिक चिकित्सा पद्धति छ होइन, यसमा कुन कुन प्रकारका रोगहरूलाई कसरी चाहिँ निको पार्ने औषधिहरू बनाइएको छ र ती औषधिहरूको प्रभाव के कस्तो छ सर, हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनु न।
हजुर हजुर। ए कुन प्राकृतिक प्रविधि?
प्राकृतिक प्रविधिबाट र हाम्रो आयुर्वेदिक जस्तै हाम्रो नेपालमै बनेका जडीबुटीहरूले उत्पादित औषधिहरू के कस्ता छन् र कुन खालका रोगहरूसँग कसरी लडिरहेका छन् र कसरी लड्नको लागि तयार गरिएको छ, के कस्ता खालका औषधिहरू निर्माण गरेका छन् नेपालमा?
ए प्राकृतिक प्रविधिमा त कस्तो छ भने यसको प्राकृतिक भनेको त आजभन्दा तपाईँको चाहिँ लाखौँ हजारौँ वर्ष पहिला पनि त्यो चाहिँ थियो। त्यसलाई चाहिँ तपाईँ के हुन्छ मान्छेहरूले चाहिँ सुधार गर्दै गर्दै ल्याएर अहिले चाहिँ तपाईँ के हुन्छ भने पहिला पहिला के हुन्थ्यो प्राकृतिकमा तपाईँ मैले अघि नै भने घामबाट पनि तपाईँको भिटामिन D12 प्राप्त हुन्छ।
vitamin D प्राप्त हुन्छ। हो।
जस्तो माटो भन्छ, माटोमा पाँगो माटो र तपाईँको चाहिँ त्यो रातो माटो हुन्छ, अर्कै त्यो कमेरो माटोमा फरक पर्छ। अब अहिले के छ, जति पनि माटोको उर्वरा शक्तिमा केमिकल फर्टिलाइजेसन गरेपछि माटोमा त्यो खाद्यान्न वस्तुहरू उत्पादन हुँदैन। त्यही भएर सामान्य उदाहरणको लागि मैले के भन्छु भने जस्तो प्रकृतिमा जस्तो हजुरको चाहिँ जस्तो के छ भने घाम छ, प्रकृतिमा माटो छ, प्रकृतिमा खनिज वस्तु छ भने त्यसमा त्यही आधारितमा चाहिँ तपाईँ के हुन्छ भने ती पञ्चतत्त्वलाई नै समेटेर जस्तो उपकरणहरू बनाइन्छ। जस्तो तपाईँको उदाहरणको लागि तपाईँको एउटा तपाईँको के हुन्छ जस्तो काठको एउटा करेला भन्छ, त्यो काठको करेला भनेको त्यसमा काँडा जस्तो हुन्छ। त्यो काठको काँडा करेला के भन्छ, पहिला पहिला हातले चाहिँ हामीले त्यो तेलले मालिस गर्छौँ, तोरीको तेल मेथीहरू तताएर त्यो तेलले मालिस गर्छौँ। त्यो पनि एउटा के भन्छ प्राकृतिक अन्तर्गत चाहिँ तपाईँको मसाज गर्ने एउटा उपचार प्रविधि भयो।
हो।
त्यस्तै भने जस्तो प्रकृतिमा के हुन्छ पञ्चतत्त्व छ, पञ्चतत्त्वलाई समेटेर त्यो एउटा तपाईँको चाहिँ उपकरण औजार उत्पादन हुन्छ, त्यो बनेर आउँछ। त्यो चाहिँ तपाईँको भारतबाट बन्छ, कुनै जापानबाट बन्छ, कुनै अमेरिकाबाट बन्छ। तर नजिकको राष्ट्र हाम्रो भारत भएको कारणले गर्दाखेरि ती सबै औजारहरू भारतबाट उत्पादन हुन्छ। र त्यसमा चाहिँ के हुन्छ भने त्यो औजारहरूलाई चाहिँ के रोग अन्तर्गत के हामीले चाहिँ जस्तो युज गर्न दिने भन्ने कुरा हुन्छ, त्यसलाई कति समय युज गर्ने भन्ने हुन्छ। र त्यो औजारहरूलाई चाहिँ जस्तो हामीले चाहिँ पहिला ज्ञान लिएर अब कति समय चाहिँ उपचार चाहिँ अब मेसिनबाट हुन्छ कि कसैलाई हजुरको चाहिँ जस्तो विभिन्न किसिमका चाहिँ जस्तो आयुर्वेदिक वस्तुहरू युज गरेर हुन्छ कि भन्ने किसिमले चाहिँ त्यो हामीले पहिला उनीहरूलाई ज्ञान दिन्छौँ। र त्यो युज गरिसकेपछि अब उनीहरूलाई चाहिँ 20 को 19 अथवा केही रोगहरू चाहिँ निदान भइसकेपछि अनि उनीहरूलाई घरमा चाहिँ ती औजारहरू चाहिँ हामीले चाहिँ रिफर गराउँछ, जस्तो उनीहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ, उपलब्ध गराएर चाहिँ उनीहरूले पनि घरमा उसले जानिसकेपछि उसले पनि अरू सदस्यहरूलाई उपचार गर्न सकिन्छ।
हजुर
त्यो एउटा भयो होइन, प्राकृतिकमा औजारहरू उपलब्ध गराएर मेसिनबाट उपचार गरिन्छ।
हो। अब त्यसै गरी आयुर्वेदिकमा सर?
आयुर्वेदिकमा चाहिँ कस्तो हुन्छ भने जस्तो हजुरको चाहिँ पहिला पहिला चाहिँ सिंहदरबार वैद्यखाना आयुर्वेदिक भन्ने थियो।
हो, नाम सुनिएको, चर्चामा आएको थियो है।
अब अहिले चाहिँ के सिंहदरबार वैद्यखाना भन्ने थियो, अब त्यहाँ नै तपाईँको सबै शिलाजितदेखि लिएर तपाईँको सबै त्यहीँ नै उत्पादन हुन्थ्यो। अब पहिला पहिला वैद्यहरूले गर्थे, अब त्यसपछि कविराजहरू थियो।
हजुर सर, वैद्यहरूले गर्थे।
अब अहिले चाहिँ के हो सबै चाहिँ अब जनताहरू के हो सबैजनाको अब शिक्षाहरू हासिल गरेपछि कविराज वैद्यबाट पनि अहिले चाहिँ प्राकृतिक सम्बन्धीमा जस्तो हामी डाक्टर साहब हुन्छौँ, म जस्तो छौँ, हामी जस्तो पनि लाखौँ डाक्टर साहबहरू हुनुहुन्छन्।
हजुर हजुर हजुर।
त्यो भने जस्तै एउटा आयुर्वेदिकमा पनि जस्तो कस्तो हुन्छ भने हजुरको चाहिँ जस्तो अब डक्टरहरू विशेषज्ञहरू पनि अहिले नेपाल सरकारबाट त्रिभुवन विश्वविद्यालयबाट त्यस्ता शिक्षाहरू दिएर ज्ञानहरू दिएर त्यहाँबाट पनि एउटा चाहिँ कस्तो हुन्छ भने उत्पादनहरू भइरहेका छन् र उनीहरूले पनि ज्ञानहरू लिएर चाहिँ डक्टरको रूपमा विभिन्न किसिमको सरकारी तथा प्राइभेटमा त्यो काम गरेका छन्।
एउटा उपाधि लिएर। हजुर सर।
र आयुर्वेदिक भन्नाले जस्तो हजुरको उदाहरणको लागि हरियो दुबो भन्छ, अथवा कसैको तितोपाती भन्छ, कसैको जस्तो हजुरको चाहिँ जस्तो अब यो के भन्छ हामीले चाहिँ जस्तो अब के भन्छ यो हजुरको अमला, पानी अमला भन्छ, कसैले चाहिँ हजुरको चाहिँ हर्रो बर्रो भन्छ।
हजुर। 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 हजुर।
यी सबैले समेटेर अनि यसलाई प्रशोधन गराएर यसलाई क्याप्सुल अथवा त पाउडर अथवा चाहिँ तपाईँको चाहिँ कुनै एउटा प्याकिङ गरेर धुलोको रूपमा पनि त्यसलाई चाहिँ आयुर्वेदिक औषधिहरूलाई उत्पादन गरेर विभिन्न रोगहरूको उपचार गर्ने चलन छ।
हजुर। हजुर।
र यसमा पनि कस्तो हुन्छ भने आफूले नबुझिकन आफ्नो खुसीले खानु र विशेषज्ञहरूले चाहिँ तपाईँको चाहिँ प्रिस्क्राइब गरेर दिनुमा चाहिँ धेरै फरकहरू पर्छ।
प्रिस्क्राइब गरेर होइन, लेखेर दिनु फरक। हजुर।
र यसरी चाहिँ आयुर्वेदिक भनेको चाहिँ तपाईँको कुनै क्याप्सुल पनि हुन्छ, कुनै चाहिँ पाउडर पनि हुन्छ, ती जडीबुटीहरूलाई प्रशोधन गरेर बनाएर चाहिँ त्यो गर्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ साइड इफेक्ट भनेको चाहिँ आफ्नो खुसीले चाहिँ खानु भएन र बिरामीहरूले चाहिँ त्यो अनुसारको चाहिँ ती औषधिहरूलाई चाहिँ पहिला चाहिँ आफ्नो रोगहरू के कस्तो हो, कस्तो अवस्थाको हो, त्यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ विशेषज्ञहरूसँग सल्लाह सुझावहरू लिएर चाहिँ उपचार गर्न सकिन्छ।
हजुर। हजुर।
र प्राकृतिकमा चाहिँ कस्तो हुन्छ तपाईँको यो औषधिहरू हुँदैन।
हजुर।
जस्तो हजुरको कस्तो हुन्छ भने सबै यो नुन पानीको बाफहरू दिने, कसैको तपाईँको चाहिँ यो तोरीको तेललाई चाहिँ म्याग्नेटिक ग्लास अथवा त्यसमा चार्ज गराएर त्यसबाट चाहिँ पञ्चतत्त्वबाट चाहिँ तपाईँको त्यो मालिसहरू गरेर उपचार गर्ने, कसै चाहिँ मेसिनहरूबाट गर्ने, कुनै विभिन्न किसिमका औजारहरू चाहिँ तपाईँको हामी विशेषज्ञहरूले चाहिँ उपचारहरू प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ प्राकृतिक प्रविधिले उपचार गरिन्छ। र यसमा साइड इफेक्ट भनेको चाहिँ हजुरको जस्तो कुनै कुनै बिरामीहरू कस्तो हुन्छ भने जस्तो अपरेसन गरेका छन् भने उसको टाँकाहरू काटेको छैन, कसैको जस्तो हजुरको चाहिँ दिउजिउ भएका महिलाहरू छन्, कसैको पर सरेको अवस्थाहरू छन्, कसैको चाहिँ अब शरीर धेरै कमी कमजोरी छ, रगतको मात्रामा एनिमियाहरू जस्तो रगतको मात्रामा चाहिँ विभिन्न तत्त्वहरू कम छ भने चाहिँ त्यो अवस्था हेरेर मात्रै त्यो उपचारहरू गरिन्छ। तर साइड इफेक्ट भनेको चाहिँ बेसिकली अब विशेषज्ञको चाहिँ कुनै पनि परामर्श र उनीहरूको चाहिँ सल्लाहहरू नदिकन त्यो औषधिहरू खान हुँदैन भन्ने चाहिँ मेरो एउटा सुझाव हो।
हजुर सर, जस्तो आयुर्वेदिक चिकित्सा विधिबाट जस्तै प्राणघातक रोगहरू होइन, HIV AIDS, क्यान्सर होइन, हार्ट एट्याक होइन, मृगौलाहरू किडनीहरू फेल हुने र डायबिटिज हुने होइन, यस्ता रोगहरूको विरुद्धमा लड्न आयुर्वेदिक जो चिकित्सा पद्धतिले अहिलेसम्म उत्पादन गरेका औषधिहरूले जनमानसमा काम गरेको अवस्था छ कि छैन सर?
हजुर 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 हजुर।
बनाइएको छ कि छैन त्यस्ता औषधिहरू?
अब भन्नु पर्दाखेरि के हुन्छ भने विश्व स्वास्थ्य सङ्गठन भन्छ, WHO भन्छ, त्यसको अथोरिटी अनुसार विश्वमा खालि त्यो मेडिकल औषधि मेडिकल साइन्स मात्र हुँदैन, त्यसमा प्रकृति भनेको नेचुरल साइन्स पनि हुन्छ, त्यसमा तपाईँको अर्को चाहिँ होमोप्याथिक हर्ब्स भन्छ, त्यसलाई हर्बल तपाईँको मेडिसिन पनि हुन्छ।
हजुर सर। हजुर सर। हजुर सर।
त्यो भनेको WHOबाट स्वीकृति प्राप्त भएपछि विभिन्न देशमा चाहिँ तिनीहरूलाई चाहिँ कानुनी क्राइटेरिया अनुसार चाहिँ तपाईँको चाहिँ उपचार प्लस तपाईँको चाहिँ त्यसमा अब औषधिहरू चाहिँ बिक्री वितरणको लागि र उपभोग गर्नको लागि चाहिँ उनीहरूले चाहिँ एउटा अधिकार दिएको हुन्छ।
स्वीकृति प्राप्त गरेको।
त्यो भएको कारणले गर्दाखेरि अब प्राणघातक भनेको जस्तो कसैको HIV भन्छ, HIV भनेको त्यसलाई चाहिँ इम्युनो डिफेन्सिभ भाइरस भन्छ। इम्युनो डिफेन्सिभ भाइरस भनेको त्यसलाई चाहिँ रोकथाम गर्ने हो। त्यो रोकथाम गर्नको लागि चाहिँ तपाईँको आयुर्वेदिकबाट पनि तपाईँको के हुन्छ भने त्यो औषधिहरू उत्पादन भएको छ। तर कस्तो हुन्छ भने त्यो अब कस्तो हुन्छ भने लामो समय भनेपछि जस्तो अब कुनै चाहिँ जस्तो कस्तो हुन्छ भने पाइन किलर भन्छ, अब एकचोटि खायो त्यसपछि फेरि पछि त्यही चाहिन्छ, त्यो भनेको त रोग चाहिँ तपाईँ कन्ट्रोल गर्ने, तर भित्री जरा चाहिँ निदान भएको हुँदैन, त्यो लामो समयसम्म खाइराख्नुपर्छ।
हो हो हो।
अब त्यसको भनेको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको मेडिकल साइन्समा हुन्छ भने अब आयुर्वेदिकमा कस्तो हुन्छ लामो समय खाइराख्नुपर्छ।
हजुर।
लामो समय खाँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यसमा साइड इफेक्ट भनेको मैले अघि नै भने हजुरलाई, जस्तो तपाईँको साइड इफेक्ट भनेको जेरो हुन्छ।
जिरो हुन्छ होइन सायद।
त्यसमा कस्तो हुन्छ भने हजुरको चाहिँ रोग चाहिँ निदान चाहिँ जस्तो प्रेसर छ भने प्रेसरको जरा शुद्ध चाहिँ उसले जरादेखि नै उसको चाहिँ निर्मूल भएको छ। जस्तो सुगर छ भने सुगर पनि जरादेखि निर्मूल भएको छ। तर के छ बिरामीहरूले चाहिँ जस्तो उसमा पनि तपाईँको मापसे भन्छ, जस्तो धुम्रपान मदिरापान तपाईँको जस्तो हजुरको चाहिँ अब जस्तो अब रातो माछा मासुहरू भयो, अब विकारयुक्त जस्तो अन्डाहरू भयो, अब जुन चिजहरू चाहिँ नखानु भनेको छ त्यो खानामा चाहिँ कन्ट्रोल गर्यो भने तपाईँको जस्तो प्यारालाइसिसदेखि लिएर अब तपाईँको सुगरहरूदेखि लिएर जस्तो हजुरको चाहिँ जस्तो अल्सरदेखि लिएर सम्पूर्ण रोगहरू निको चाहिँ हुन्छ।
हजुर।
तर मेन कुरा चाहिँ खानामा चाहिँ कन्ट्रोल गर्नु पऱ्यो बिरामीले।
खानपिनमा होइन।
र यसमा भनेको तपाईँको कस्तो हुन्छ भने साइड इफेक्ट त हुँदैन। दोस्रो कुरा भनेको अब जस्तो मेडिकल साइन्समा तपाईँको लामो समय खानुपर्छ भने यसमा चाहिँ बिरामीले खाना बारेर तपाईँको चाहिँ अलिकति लामो समय युज गर्यो भने यो औषधि लामो समय खाइराख्नु पर्दैन,
हजुर। जस्तो प्राणघातक रोग विरुद्धमा लड्ने सक्ने क्षमता भएका आयुर्वेदिक औषधिहरू उत्पादन भए तापनि लामो समयसम्म चाहिँ होइन बिरामीले खाइरहनु पर्ने अवस्था भएको कारणले होइन त्यति प्रभावकारी छैन भन्नुभएको।
खाइराख्नु। हजुर, होइन प्रभावकारी छैन भन्न चाहिँ खोजे होइन, प्रभावकारी चाहिँ छ, तर कस्तो भन्दाखेरि अब जस्तो यो चाहिँ कस्तो भन्दाखेरि अलि लामो समय खाइराख्नु पर्ने पऱ्यो, तर साइड इफेक्ट चाहिँ छैन, तर रोग चाहिँ निदान हुन्छ।
हजुर। हजुर।
तर कस्तो भने जस्तो मेडिकल साइन्समा तपाईँको चाहिँ एकचोटि खाएपछि त्यो सधैँभरि नै खाइराख्नु पर्ने हुन्थ्यो, यसको लामो समय भनेपछि यो पनि खानु त पर्छ, तर खाँदाखेरि कस्तो भने बिरामीले चाहिँ अब जस्तो मेन कुरो भनेको जस्तो पिरो चिल्लो अन्तर्गत चाहिँ तपाईँको चाहिँ के के खानुहुन्छ, के के खानु हुँदैन त्यसमा ध्यान दिनु पर्यो।
हजुर। हजुर। हजुर सर।
उसमा पनि त्यही हो कुरा मेडिकल साइन्समा पनि। अब र आयुर्वेदिक र प्राकृतिक चिकित्सामा पनि कस्तो हुन्छ भने जस्तो हामी विशेषज्ञहरूले चाहिँ जस्तो अब अमिलो पिरो चिल्लो अन्तर्गत नखानु भनेपछि त्यो नखायो भने चाहिँ तपाईँको यसमा पनि विभिन्न किसिमका जस्तो अब हजुर क्यान्सरहरू भयो, तपाईँको प्रेसरहरू भयो, प्यारालाइसिस केसहरू, जटिल रोगहरू पनि निको भएको छ।
हजुर। बार्नुपर्ने, मुख बार्नुपर्ने कुराहरू त्यसमा आयुर्वेदिकमा पनि बार्नुपर्ने कुरा चाहिँ हुन्छ।
बार्नु पर्दो रहेछ हजुर, बार्नुपर्छ भन्ने चाहिँ एउटा त्यसको विशेषता हो।
हजुर सर। हजुर सर, नेपालमा सर यो प्राकृतिक चिकित्सा र आयुर्वेदिकको भविष्य र चुनौतीहरू के छन् सर, के कस्ता छन् यसबारेमा हाम्रा दर्शक श्रोताहरूलाई?
अब प्राकृतिक चिकित्सा भनेको अहिले 21औं शताब्दीमा चाहिँ यसको डिमान्ड धेरै नै छ विश्वमै, पृथ्वीमै होइन।
हजुर सर। हजुर।
जस्तो हाम्रो नेपालमा चाहिँ कस्तो छ भने अब यो अहिले चाहिँ अब आयुर्वेदिक र प्राकृतिक भनेको चाहिँ बिस्तारै बिस्तारै अरू देशको तुलनामा बिस्तारै बिस्तारै फस्टाउँदै आएको छ। र सबै मान्छेहरू के हुन्छ भने अब मेडिकल साइन्स जुन रूपमा स्टडी गरेका हुन्छ, प्राकृतिक साइन्स पनि त्यही अनुसार चाहिँ स्टडी गरेका छन् अहिले। र अहिले के छ भने अहिले फेसन चलन चल्ती भने जस्तो अब जस्तो पहिले पहिले वैद्य र कविराज हुन्थ्यो भने अहिले आयुर्वेदिकमा पनि विशेषज्ञहरू उत्पादन भएका छन् होइन।
भएका छन्।
विश्वविद्यालयहरू विभिन्नबाट त्यसबाट चाहिँ अध्ययनहरू गराएर चाहिँ त्यो गरेका छन्। अब प्राकृतिक चिकित्सामा पनि कस्तो हुन्छ भने विशेषज्ञहरू चाहिँ तपाईँको त्यसमा चाहिँ नेपाल सरकारले के गरेका छन् भने तपाईँको चाहिँ जस्तो अब उत्पादन चाहिँ गर्न खोजेका छन्, तर के छन् भने तपाईँको चाहिँ अलिकति तपाईँको यसमा चाहिँ अब जस्तो सिकाउने, जस्तो अब तपाईँको चाहिँ अध्ययन ज्ञानहरू दिने चाहिँ विशेषज्ञहरू अलिकति कम भएको कारणले गर्दाखेरि जस्तो अब त्यो त अब इन्टरनेसनलै भयो तपाईँको मेडिकल साइन्स। अब यो आयुर्वेदिक प्राकृतिकमा कस्तो छ भने तपाईँको सिकाउन खोजे पनि तपाईँको कस्तो भने प्र्याक्टिकल अनुसारको थ्योरिकल छैन कि।
हो, त्यही भएर चाहिँ अलिकता आयुर्वेदिक जुन पद्धति, उपचार पद्धति छ अनि चाहिँ विश्व बजारमा होइन अलिकता स्लोमा होइन ढिलोमा काम भएको र नत्र काम चाहिँ त पहिलादेखि नै प्राकृतिक चिकित्सा पद्धतिबाटै भइआएको होइन, त्यही भन्नु खोजेको हो नि।
पहिलादेखि हजुर हजुर हजुर, पहिलादेखि नै त्यो चलन चल्तीमा लामो समयदेखि नै यो सुरुवात भएको हो।
हजुर सर।
तर मेन कुरा यसको पनि के छ भने मार्केट चाहिँ कस्तो छ भने अब सरकारीलाई चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले पनि यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ सहयोगहरू हेल्पहरू गरेर राम्रोसँग यसलाई पनि सुधार गर्यो भने चाहिँ यो विश्व बजारको अन्तर्गतमा चाहिँ यसको मागहरू लगेर अब यसलाई पुर्याएर चाहिँ तपाईँको चाहिँ यसले पनि राम्रो किसिमको आय आर्जन र तपाईँको राम्रो उपचारहरू गर्न सकिन्छ। तर मेन कुरो भनेको बिरामीहरूलाई चाहिँ कस्तो हुन्छ भने मान्छेले जस्तो देख्यो त्यही मात्र उपचार गर्ने हुन्छ।
हजुर।
तर गर्दै जाँदाखेरि प्राकृतिकमा पनि कस्तो छ भने तपाईँको आर्थिक स्थितिदेखि लिएर तपाईँको हरेक किसिमको चाहिँ तपाईँको चाहिँ विशेषज्ञहरूको चाहिँ तपाईँको चाहिँ सेवा शुल्कदेखि लिएर सम्पूर्ण यसमा चाहिँ तपाईँको खास त्यस्तो महँगो खर्चिलो चाहिँ हुँदैन। तर मेन कुरो उपचार गर्ने विशेषज्ञहरू बुढाबुढीले मात्र राम्रोसँग ज्ञान प्राप्त भएको छ यसमा। अहिलेको 21 शताब्दीका अब टिनेजका केटाकेटीहरूले चाहिँ त्यो नवयुवाहरूले चाहिँ यसमा अलिकति ज्ञानहरू हासिल गरेका छैनन् र उनीहरूले पनि अलिकति ज्ञानहरू र अलिकति शिक्षाहरू दियो भने चाहिँ अब त्यही सोसरा चाहिँ
नवयुवाहरू अलिकता छैनन्, उनीहरूलाई पढाउनु पर्छ होइन, सिकाउनु पर्छ। राज्यले अब मैले यहाँनिर जोडेँ, राज्यले कस्तो नीति ल्याउनुपर्छ नेपालका बहुमूल्य जडीबुटीहरूलाई होइन समेटेर होइन प्रशोधन गरेर नेपालमा होइन एउटा ठुलो होइन आयुर्वेदिक कारखाना यानि फ्याक्ट्रीको होइन उत्पादन गरेर नेपालमै होइन त्यसको भनौँ न कल कारखाना खोलेर रोजगारी पनि हुन्छ एकातिर।
हजुर समेटेर उद्योग कल कारखाना प्रशोधन हजुर
अर्को कुरा नेपालका बहुसङ्ख्यक गरिब होइन निमुखाहरूलाई चाहिँ होइन सस्तो मूल्यमा उपचार गर्न पनि सकिन्छ होला।
आर्थिक सम्पन्न।
के छ सर यसबारेमा राज्यले के गरिदिनुपर्छ?
अब राज्यले पनि यो अन्तर्गत चाहिँ कस्तो हुन्छ भने नीति नियमहरू बनाएर अब जस्तो यसको पनि एउटा क्राइटेरिया छुट्याएर जस्तो हाम्रो चाहिँ जस्तो मेडिकल साइन्समा पनि जस्तो किसिमको चाहिँ सुविधाहरू छ त्यो अनुसार आयुर्वेदिकलाई र तपाईँको प्राकृतिकलाई पनि एउटा तपाईँको चाहिँ जस्तो के भन्छ यसलाई पनि एउटा चाहिँ जस्तो के भन्छ ठाउँहरू अथवा यसलाई स्टडी गर्ने ठाउँहरू, यसको एउटा नीति नियमहरू, एउटा कुनै यसको कानुनहरू बनाएर चाहिँ तपाईँको यसलाई पनि अगाडि मध्यनजर गऱ्यो भने अब हाम्रो देशमा पनि यो उपचार प्रविधिहरू फस्टाउने गएर विश्वव्यापी अन्तर्गत विश्वको हरेक चाहिँ तपाईँको कुना काप्चामा पुगेर हामी आफै विशेषज्ञहरू चाहिँ तपाईँको त्यो देशहरूमा गएर चाहिँ
यसको के हो अभाव भनेको प्रचार प्रसारको अभाव, राज्यले चाहिँ यसमा लगानी नलगाएर हो कि के हो यसमा चाहिँ होइन?
यसको अब अभाव भनेको एक नम्बरमा कस्तो छ भने मान्छेहरू तपाईँको चाहिँ अब कुनै एउटा चाहिँ जस्तो अब कुनै अब एउटा नौलो उपचार प्रविधि छ भने नौलो उपचार प्रविधिमा के छ भने अलिकति एकजनाले दुईजनाले त्यसबाट उपभोग गराएर विश्वास नभइकन अर्कोले गरिँदैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ मेन कुरो के भन्दाखेरि प्रचार प्रसारको मात्रा पनि कम भयो।
हजुर, लगानी होइन, राज्यले लगानी प्लान योजनाहरू बनाएर नदिएको।
दोस्रो कुरा के हुन्छ राज्यले पनि लगानी पनि हजुर लगानीहरू चाहिँ त्यसमा अलिकति त्यो भन्यो भने राज्यले पनि एउटा चाहिँ त्यसलाई चाहिँ अनुदान भनौँ न, अनुदान चाहिँ त्यसमा सही रूपमा चाहिँ त्यसलाई चाहिँ के भन्छ खपत गर्न सकेन, त्यसलाई उपयोग गर्न सकेन।
हुन त मान्छे रिङ्दै घुम्दै फेरि पनि होइन तपाईँको आयुर्वेदिक चिकित्सकसँग, आयुर्वेदिक होइन औषधालयसँग, आयुर्वेदिक का स्वास्थ्यकर्मीसँग पनि पुगेको देखिन्छ।
हजुर हजुर
विश्व बजारमै हेर्ने हो, हाम्रो नेपालमा हेर्ने हो भने पनि होइन अन्ततगत पुगेको देखिन्छ।
हजुर।
तर उनीहरूलाई अलिकता विश्वास जो आयुर्वेदिक चिकित्सा पद्धतिले दिनु सक्नु पर्थ्यो त्यो नदिएको अवस्था के कति कारणले हुन गएको हुनसक्छ सर?
यसमा चाहिँ कस्तो हुन्छ भने मेन कुरा भनेको जस्तो अब कानुन भन्छ, नीति नियम भन्छ, कानुन र नीति नियम जति रूपमा बन्छ त्यसमा सरकार परिवर्तन हुन्छ। सरकार परिवर्तन भएपछि एउटाले जुन रूपमा त्यसलाई चाहिँ जस्तो सहयोग गर्न खोज्छ, अर्को सरकार आएपछि त्यो कानुनलाई समेटेर अगाडि बढाउन सकिँदैन, त्यसमा गर्दैन।
त्यसलाई चाहिँ होइन सकिँदैन, सक्दैन, गर्दैन, चाहँदा उसको योजना भन्छ फालिदिन्छ होइन।
शिक्षा स्वास्थ्य खानेपानी भन्छ। शिक्षा स्वास्थ्य खानेपानी अन्तर्गत चाहिँ अब प्राकृतिक चिकित्सा भनेको के हो, यो पहिलादेखि चलन चल्तीमा आएको। अब आयुर्वेदिक भनेको कस्तो हो, यो आयुर्वेदिक भनेको चाहिँ पहिला चाहिँ तपाईँको रामायणको कालदेखि, तपाईँ महाभारतको कालदेखि, सत्ययुग त्रेतायुगदेखि अब जुगौँ जुगदेखि सुरु भएको, त्यसलाई कसरी चाहिँ समेटेर अगाडि बढ्ने। र लगानी क्षेत्रमा भनेको विश्व व्यापार सङ्घ, विश्व WHO भन्छ, विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ सहयोगहरू, आर्थिक के के सहयोगहरू गरेका छन्। गरेका भए पनि तपाईँको यसलाई चाहिँ के भन्छ, तपाईँको उनीहरूले चाहिँ एउटा कस्तो भने नीति नियम कानुन बनाएर अगाडि नबढेको कारणले गर्दाखेरि अब यो अलिकति कस्तो भयो भने तपाईँको फस्टाउन सकेको छैन। तर भए अन्तर्गत चाहिँ त्यसलाई चाहिँ सही रूपले चाहिँ राज्यले चाहिँ अलिकति हजुर
परिचालन गर्न सकेको। अब आउने भावी सन्ततिहरूले यस उपचार प्रविधिबाट के कस्तो लाभहरू र ज्ञानहरूका कुराहरू फाइदा उठाउन सकिन्छ सर, यसबारेमा हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनु।
हजुर। अब यो आउने पिँढीका भावी सन्ततिहरूलाई जस्तो यसको विषयमा चाहिँ अब उनीहरूले त सानसानो क्लासमा जस्तो 8 क्लास 9 क्लास सानसानो प्रावि स्तरमा, निमावि स्तरमा, मावि स्तरमा अलिअलि त हरियो वन नेपालको धन भनेर अध्ययन गरेका छन्।
हजुर सर। हजुर सर।
अब उनीहरूलाई के सोध्नु पर्यो भने जस्तो अब यो आयुर्वेदिक अन्तर्गत ज्ञानहरू उनीहरूलाई हासिल गर्न छन् भने आयुर्वेदिक सम्बन्धीको नै तपाईँको एउटा के भन्छ शिक्षा उनीहरूलाई चाहिँ हासिल गराएर त्योबाट पनि वैद्य कविराजहरू र त्यो अध्ययन गर्दै गर्दै स्टेप अनुसार गरेर चाहिँ डक्टरहरू उत्पादन गर्नु पर्यो। र अब यो नेचुरोप्याथिकमा पनि तपाईँको कस्तो भने अब हाम्रो नेपाल पनि एउटा प्रकृति सम्पदाको जस्तै एउटा स्विजरल्यान्ड भन्छ, नेपाल पहिलो स्विजरल्यान्ड भनेपछि अर्को चाहिँ अब त्यो आर्टिफिसियल स्विजरल्यान्ड, अर्को देश चाहिँ अब आर्टिफिसियल।
हो,
नेपाल त अब सबै प्रकृतिले सम्पदा सम्पन्न भएको चाहिँ एउटा स्विजरल्यान्ड हो।
सम्पन्न होइन, जल जमिन जङ्गल है प्रकृति।
स्विजरल्यान्ड भएको देश भएको कारणले गर्दाखेरि अब नेपालमा के गर्नु पर्यो भने अब प्रकृतिमा जस्तो हरेक किसिमका जस्तो अब चाहिँ त्यहाँ वन जङ्गलमा विभिन्न किसिमका वृक्षारोपणहरूलाई चाहिँ जस्तो भुछे जस्तो त्यहाँ पहिरोहरू जानु भएन, त्यहाँ बस्तीहरू बसाल्नु भएन।
हजुर सर।
अब त्यो प्रकृति अन्तर्गत तपाईँको त्यहाँ के छ त, जस्तो खनिज पदार्थहरू नष्ट गर्नु भएन, त्यो प्रकृतिमा रहेका विभिन्न किसिमका वस्तुसँग नै त्यसलाई समेटेर मेल खाने गरेर पञ्चतत्व अन्तर्गत नै त्यसलाई चाहिँ हाम्रो मानवमा पनि पञ्चतत्व नै छ र त्यो पञ्चतत्व अन्तर्गत नै त्यसलाई समेटेर जस्तो अघि भने मैले मड्डी थेरापी भने माटोबाट गर्ने उपचार, कसैलाई घामबाट गर्ने उपचार हुन्छ, त्यसलाई चाहिँ सोलरबाट तपाईँको चाहिँ जस्तो त्यो भयो, कसैलाई ढिके नुनबाट दिने भयो, त्यो अन्तर्गत पनि विभिन्न किसिमका सामान्य एउटा मालिस गर्ने पनि एउटा प्रेसर दिएर गर्ने भएपछि त्यो पनि एउटा प्राकृतिक उपचार अन्तर्गत पर्छ।
हजुर।
त्यो कुन पोइन्टलाई थिच्दा कसरी थिच्ने, त्यहाँ विभिन्न किसिमको मेरिडियन पोइन्टहरू हुन्छ, प्रतिध्वनित केन्द्रलाई कुन नसाको, आँखाको नसा होला, कोही कानको नसा होला, त्यहाँ पनि दसौँ हजार नसाहरू हुन्छ। टाउकोमा पनि लाखौँ किसिमका ब्रेनमा चाहिँ तपाईँको चाहिँ टिस्युहरू, तपाईँ सेल्सहरू हुन्छ, त्यो सेल्सहरूलाई चाहिँ तपाईँको समेटेर चाहिँ हात प्लस खुट्टा त्यहाँ हुन्छ र ढाडदेखि साइड साइडमा नसाहरू फैलिएर बसेका हुन्छन्।
हजुर।
ती नर्भसहरूलाई चाहिँ तपाईँको प्रेस दिएर गर्ने, कसैलाई चाहिँ त्यसमा लिङ्क आधारित दिएर गर्दाखेरि चाहिँ उपचारहरू गरिन्छ। र भावी सन्ततिहरूलाई पनि यो आफ्टर एसई पछि यसको चाहिँ तपाईँको 3 वर्ष, 6 वर्ष अथवा 7 वर्ष प्र्याक्टिकल थ्योरिकल सबै ज्ञानहरू, जस्तो अब त्यसमा अब कोही आर्थिक स्थिति विपन्न अथवा गरिब छन्, कसैको अब पढ्न चाहे पनि अब आर्थिक स्थिति सम्पन्न छैन भने त्यसलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँको ज्ञानहरू दिएर सरकारले पनि अलिकति त्यसलाई चाहिँ तपाईँको सहयोगहरू गरेर उनीहरूलाई अध्ययन गरायो भने जहाँसम्म लाग्छ जस्तो मेडिकल साइन्स हो त्यो जस्तै रूपमा यो पनि अगाडि फस्टाउन सकिन्छ।
हजुर। हजुर।
र यसको पनि अहिलेको 21औँ शताब्दीमा मान्छेहरू उपचार गर्दै जाँदाखेरि एउटा प्रविधिबाट भयो भने अर्को प्रविधि, अर्कोबाट भयो भने अर्को भनेपछि बिना साइड इफेक्ट, बिना इन्जेक्सन, बिना दबाई, बिना औषधि र सस्तो सुलभ तरिकाले साइड इफेक्ट नहेरिकन यो गऱ्यो भने यसमा पनि तपाईँको मान्छेको जीवनलाई र अहिलेको भावी पिँढीहरूलाई चाहिँ ज्ञान दिएर नियम बनाएर लगानी गऱ्यो भने चाहिँ भोलि भविष्यमा यसको पनि धेरै अल्पकालीन, दीर्घकालीन र लामो समयसम्म पनि यसको चाहिँ चलन चल्तीमा ल्याएर यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि पुगाउन सकिन्छ।
हजुर। हजुर। यसलाई लाइट गयो। हजुर।
र नेपालको पनि एउटा हरियो वन नेपालको धन भने जस्तै र नेपालका हरेक खनिज तत्त्व र प्राकृतिक जस्तो खनिज तत्त्व र विभिन्न किसिमको आयुर्वेदिकलाई समेटेर विश्वव्यापीको मार्केट र विश्वव्यापी अन्तर्गतमा चाहिँ यसलाई पुर्याउन सकिन्छ भन्ने चाहिँ एउटा मेरो मान्यता हो।
हजुर। हजुर, मान्यता चाहिँ हो। अनि सर बिचमा मैले जोडेँ यो जुन हाम्रो चलन चल्तीमा मांसाहारी र शाकाहारी भन्ने छ, यो आयुर्वेदिकसँग सम्बन्ध छ कि छैन, यसको के छ?
अब मांसाहारी र भेजिटेरियन र नन भेजिटेरियन भन्ने हुन्छ। भेजिटेरियन त्यो भनेको चाहिँ कस्तो भने पहिला तपाईँको इच्छा हो मान्छेको।
हजुर।
अब इच्छा भनेको जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब यसमा मान्छेले के गर्छ भने पहिला पहिला दसैँमा अब जस्तो कोहीले चाहिँ कुपिन्डो
होइन, यो गर्नुमा कति मांसाहारीलाई कति फाइदा छ र होइन शाकाहारीलाई कति फाइदा छ? आयुर्वेदिक जो चिकित्सा पद्धति अपनाइएको छ होइन, नेपालकै जडीबुटीको बहुभन्दा बहुसङ्ख्यक रूपमा चाहिँ होइन उसले चाहिँ दिनानुदिन त्यही तरिकाले सेवन गर्छ होइन, रोग लागिहाल्यो भने पनि होइन उसको जीवन र मांसाहारी जो जीवनलाई र यो एलोपेथिक जाने जीवनलाई चाहिँ पद्धति जोडेर राख्दाखेरि के छ त्यसको चाहिँ फरक के छ र होइन त्यसमा प्रभावकारी होइन मान्छेको लाइफस्टाइलले जिउने जसको चाहिँ आयु हुन्छ नि, के छ भिन्नता छ?
अब यसमा कस्तो हुन्छ भने कोही मान्छेलाई क्यान्सर लाग्यो भने चाहिँ, जस्तो कसैलाई सुगर प्रेसर भयो भने अब के हुन्छ, त्यो जनावरलाई पनि रोग लागेको हुन्छ। जस्तो मान्छेलाई त रोग लाग्यो, मानवलाई, मानव भनेको पनि एउटा प्राणी हो, जनावर भनेको पनि प्राणी हो।
प्राणी हो।
त्यो भएको कारणले गर्दा प्राणीमा कुन रोग लागेको छ त्यो कुरा हामीलाई थाहा हुँदैन र हामीले त्यो माछा मासुहरूलाई उपयोग गरिन्छ। त्यो स्वस्थ वर्धक छ भने त्यो माछा मासु उपयोग गरे पनि केही फरक पर्दैन। अब त्यो जनावरहरू तपाईँको के छ भने रोगी छन् भने त्यो रोगी चाहिँ अब फेरि रोगी मानवले चाहिँ त्यसलाई चाहिँ तपाईँको अब मासु जन्य वस्तु हरेक किसिमको अब जस्तो अब मासुको रूपमा चाहिँ त्यसलाई उपभोग गर्यो भने चाहिँ त्यो जनावरमा भएका रोगहरू चाहिँ मानवले चाहिँ त्यसलाई चाहिँ अब उपभोग गर्दाखेरि चाहिँ त्यो एकबाट अर्कोमा सर्छ। र जहाँ इच्छा त्यहाँ उपाय भनेपछि अब यसमा खायो भनेर चाहिँ अब यो आयुर्वेदिक उपचार नगर्ने, नखायो भने चाहिँ गर्ने भन्ने कुरा हुँदैन कि आफ्नो इच्छा अन्तर्गत हो।
हजुर। हजुर।
तर ती मासु योग्य वस्तुहरू के हुन्छ भने स्वस्थ र ती जनावरहरूलाई चाहिँ अब के भन्छ नेपाल सरकारले पनि अलिकति के गर्छ गुणस्तरयुक्त गराएर तपाईँको त्यसलाई उपयोग गर्यो भने माछा मासु पनि खानु उचित छ। तर जहाँसम्म लाग्छ मेरो विचारमा माछा मासु चाहिँ खानुभन्दा पनि कस्तो हुन्छ भने अब त्यसलाई पचाउने क्षमता कतिको छ त मानवको होइन, एउटा बिरामीको त्यसलाई चाहिँ मानिसले चाहिँ कतिको पचाउन सक्ने क्षमता छ त्यसमा भर पर्छ।
हजुर।
र अर्को कुरा भनेको अब यो कस्तो हुन्छ नि दसैँमा कतिपयले के गर्छ तपाईँको चाहिँ माछा मासु नखाएर पनि दसैँ मनाउँछन्। चाडबाड भन्छ, कसैले चाहिँ तिहार मनाउँछन्, कसैले त्यो माछा मासु खाएर पनि गर्छन्, कसैले चाहिँ अब नखाएर पनि गर्छन्। अब त्यसमा कस्तो हुन्छ भने यो एउटा खाने नखाने भनेको आफ्नो मनको कुरा हो र आफ्नो अन्तरात्माको कुरा हो।
हजुर। हजुर।
अब यसमा खानै पर्छ र खानै पर्दैन भन्ने चाहिँ त्यो कुनै एउटा वेदमा अथवा कुनै एउटा कानुन अथवा कुनै एउटा परापूर्वका छुट्याएको चाहिँ छैन।
ऊ छैन।
र जहाँसम्म चाहिँ अब अहिलेको 21औँ शताब्दीमा सबै चिजहरू केमिकल फर्टिलाइजेसन भएको कारणले गर्दा अब ती अब भेजिटेरियन लाइफ चाहिँ सबभन्दा राम्रो भन्ने बेस्ट हो भन्ने
छैन र पनि चाहिँ कारणले होइन जडीबुटीतिर नै होइन सागसब्जी सबभन्दा बेस्ट हो होइन, सही हो। हाम्रा दर्शक श्रोताहरूलाई पनि यतातिर चाहिँ होइन आफ्नो चाहिँ भेजिटेरियन जीवन होइन शाकाहारी जीवन बिताउनु, फलफुल खाएर होइन, फलफुल नभए पनि होइन हरियो सागसब्जी खाएर चाहिँ आफ्नो जीवन बिताउनु होला।
बिताउनु। हजुर साग।
यसमा चाहिँ तपाईँको दीर्घकालीन जीवन बच्न सक्छ भन्न खोज्नु भएको हो।
हजुर हजुर, त्यही नै मैले चाहिँ त्यही कुरा शिक्षा
सर मैले फेरि अर्को क्वेसन जोडिहालेँ होइन, अहिलेको 21औँ शताब्दीमा प्राकृतिक तथा आयुर्वेदिक उपचार पद्धतिलाई फस्टाउनको लागि के कस्ता राज्यले नीति नियम बनाउन सक्ला, यानि चाहिँ राज्यले चाहिँ कलेजहरू होइन र राज्यले जो प्यारामेडिक्स कलेजहरू, नर्सिङ कलेजहरू र मेडिकल कलेजहरूको स्थापना गर्न सक्ला?
विश्वविद्यालय
नेपालको जस्तो बहुमूल्य जडीबुटी भएको देश होइन, बहुसङ्ख्यक जडीबुटी भएको देशमा के छ यसलाई फस्टाउनको लागि राज्यले के गर्न सक्ला र त्यो नयाँ तरिकाले आउन होइन विश्व बजारमा आउनुको लागि के छ यसको चुनौती के छ सर?
प्रस्तुत। अब यो इन्टरनेसनल क्षेत्रमा जस्तो यसलाई हामीले मार्केटमा र प्लस यसको चलन चल्तीमा लानको लागि चाहिँ राज्यले चाहिँ के गर्नुपर्छ भने जस्तो अब मैले अघि नै भने तपाईँलाई अब हाम्रो वन जङ्गल प्रकृतिमा पनि विनाश भइसकेको छ। जस्तो ठाउँ ठाउँमा बाटो बनाएका छन्, हरेक ठाउँमा तपाईँको वृक्षारोपणहरू गर्ने ठाउँमा विनाश, अब वृक्षहरू सबै चाहिँ तपाईँको नष्ट भएका छन्।
आगजनी छ कतै होइन, आगजनी छ, भुइँक्षय छ होइन, जङ्गल फडानी गरेर होइन त्यहाँ घरगढी होइन प्लाटिङ गरिएका छन्।
अब तपाईँ जताततै अब के सबै भुछे भइरहेछन्। त्यसले गर्दाखेरि राज्यले हजुर त्यो भएको कारणले गर्दा अब तीलाई कसरी चाहिँ संरक्षण त्यो विभिन्न किसिमका चाहिँ अब जस्तै अब प्लटिङ प्लानिङहरू ती अब जस्तै अब त्यो भनेको त त्यो आयमूलक त होइन नि त, त्यो भनेको त एउटा के हो हरेक किसिमको चाहिँ प्रकृतिलाई चाहिँ
सरकारले रोक्नु पर्यो होइन। मानवको जीवन प्रकृतिसँग भएकोले प्रकृतिसँगै जन्म्यो, प्रकृतिसँगै मर्ने भएकोले प्रकृतिलाई बचाउनु पर्यो भन्नु खोजेँ।
कनेक्ट हजुर बचाउन पर्यो भन्ने चाहिँ त्यसको उद्देश्य हो। र त्यसलाई चाहिँ राज्यले के गर्नु पर्यो अलिकति नीति नियमहरू र कानुनहरू बनाएर चाहिँ त्यसलाई चाहिँ अलि रोकथाम गराएर अब वृक्षारोपण अनि वन जङ्गलहरू र अन्य चाहिँ त्यसमा नभएका जस्तो तपाईँको जस्तो अब जडीबुटीयुक्त वस्तुहरू के छ, जस्तो अब तितोपाती भयो, जस्तो घिउकुमारी भयो, जस्तो तपाईँको चाहिँ जस्तो कुनै फलफुल भने जस्तो अम्बाहरू भयो, कुनै तपाईँको जस्तो अब एभोकाडो भयो, कसैको तपाईँको जस्तो पानी अमला भयो, कसैको तपाईँको अब घरमै उत्पादन हुने तपाईँको चाहिँ जस्तो सुन्तलाहरू भयो, त्यस्तै त्यस्तै वृक्षारोपणहरू गराएर त्यो वन जङ्गललाई संरक्षण गराएर अनि त्यसबाट चाहिँ उत्पादन भएका जडीबुटीलाई सङ्कलन गराएर अनि त्यसलाई चाहिँ एउटा नीति नियम बनायो भने अनि आयुर्वेदिकलाई चाहिँ अब विभिन्न किसिमका अब त्यसमा चाहिँ दक्ष जनशक्ति र दक्ष चाहिँ अब विद्यार्थीहरूलाई शिक्षा दिएर अनि ज्ञानहरू कुराहरू दिएर त्यसलाई चाहिँ एउटा कलेज प्लस अब एउटा टेक्निसियन सिटिभिटी अन्तर्गत अथवा कुनै अब चाहिँ यो जस्तो हजुरको काउन्सिल अन्तर्गत कुनै एउटा यसलाई चाहिँ स्वीकृति लिएर यसबाट चाहिँ राज्यले अध्ययन गराएर अब आफ्टर अब यसको कतिसम्म पढ्ने, जस्तो कसैको तपाईँको एसएलसी हुन्छ, एसई, कसैको तपाईँको चाहिँ अब 10+2 हुन्छ, कसैको चाहिँ अब त्यो अन्तर्गतमा अध्ययनलाई पनि अब आधारित दिएर यसको चाहिँ 15 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष अथवा डक्टरेट पढ्ने भए हजुरको 5 वर्ष, कसैको 3 वर्ष, त्यसरी क्राइटेरियाहरू गराएर अब छन् त छ।
हजुर। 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 हजुर।
अब त्यसको के छ भन्दा प्राकृतिक उपचार पनि छ, आयुर्वेदिक पनि छ, तर भए अन्तर्गत चाहिँ त्यसलाई चाहिँ सही रूपले चाहिँ राज्यले चाहिँ अलिकति परिचालन गरेको छैन।
हजुर। परिचालन गर्न सकेको छैन होइन?
आउने पिँढीका भावी सन्ततिहरूलाई जस्तो यसको विषयमा चाहिँ अब उनीहरूले त सानसानो क्लासमा जस्तो 8 क्लास 9 क्लास सानसानो प्रावि स्तरमा, निमावि स्तरमा, मावि स्तरमा अलिअलि त हरियो वन नेपालको धन भनेर अध्ययन गरेका छन्।
हजुर सर। हजुर सर।
अब उनीहरूलाई के सोध्नु पर्यो भने जस्तो अब यो आयुर्वेदिक अन्तर्गत ज्ञानहरू उनीहरूलाई हासिल गर्न छन् भने आयुर्वेदिक सम्बन्धीको नै तपाईँको एउटा के भन्छ शिक्षा उनीहरूलाई चाहिँ हासिल गराएर त्योबाट पनि वैद्य कविराजहरू र त्यो अध्ययन गर्दै गर्दै स्टेप अनुसार गरेर चाहिँ डक्टरहरू उत्पादन गर्नु पर्यो। र अब यो नेचुरोप्याथिकमा पनि तपाईँको कस्तो भने अब हाम्रो नेपाल पनि एउटा प्रकृति सम्पदाको जस्तै एउटा स्विजरल्यान्ड भन्छ, नेपाल पहिलो स्विजरल्यान्ड भनेपछि अर्को चाहिँ अब त्यो आर्टिफिसियल स्विजरल्यान्ड, अर्को देश चाहिँ अब आर्टिफिसियल।
हो।
नेपाल त अब सबै प्रकृतिले सम्पदा सम्पन्न भएको चाहिँ एउटा स्विजरल्यान्ड हो।
सम्पन्न होइन, जल जमिन जङ्गल है प्रकृति।
स्विजरल्यान्ड भएको देश भएको कारणले गर्दाखेरि अब नेपालमा के गर्नु पर्यो भने अब प्रकृतिमा जस्तो हरेक किसिमका जस्तो अब चाहिँ त्यहाँ वन जङ्गलमा विभिन्न किसिमका वृक्षारोपणहरूलाई चाहिँ जस्तो भुछे जस्तो त्यहाँ पहिरोहरू जानु भएन, त्यहाँ बस्तीहरू बसाल्नु भएन।
हजुर सर।
अब त्यो प्रकृति अन्तर्गत तपाईँको त्यहाँ के छ त, जस्तो खनिज पदार्थहरू नष्ट गर्नु भएन, त्यो प्रकृतिमा रहेका विभिन्न किसिमका वस्तुसँग नै त्यसलाई समेटेर मेल खाने गरेर पञ्चतत्व अन्तर्गत नै त्यसलाई चाहिँ हाम्रो मानवमा पनि पञ्चतत्व नै छ र त्यो पञ्चतत्व अन्तर्गत नै त्यसलाई समेटेर जस्तो अघि भने मैले मड्डी थेरापी भने माटोबाट गर्ने उपचार, कसैलाई घामबाट गर्ने उपचार हुन्छ, त्यसलाई चाहिँ सोलरबाट तपाईँको चाहिँ जस्तो त्यो भयो, कसैलाई ढिके नुनबाट दिने भयो, त्यो अन्तर्गत पनि विभिन्न किसिमका सामान्य एउटा मालिस गर्ने पनि एउटा प्रेसर दिएर गर्ने भएपछि त्यो पनि एउटा प्राकृतिक उपचार अन्तर्गत पर्छ।
हजुर।
त कुन पोइन्टलाई थिच्दा कसरी थिच्ने, त्यहाँ विभिन्न किसिमको मेरिडियन पोइन्टहरू हुन्छ, प्रतिबिम्बित केन्द्रलाई कुन नसाको आँखाको नसा होला, कोही कानको नसा होला, त्यहाँ पनि दसौँ हजार नसाहरू हुन्छ। टाउकोमा पनि लाखौँ किसिमका ब्रेनमा चाहिँ तपाईँको चाहिँ टिस्युहरू तपाईँ सेल्सहरू हुन्छ, त्यो सेल्सहरूलाई चाहिँ तपाईँको समेटेर चाहिँ हात प्लस खुट्टा त्यहाँ हुन्छ र ढाडदेखि साइड साइडमा नसाहरू फैलिएर बसेका हुन्छन्।
हजुर।
ती नर्भसहरूलाई चाहिँ तपाईँको प्रेस दिएर गर्ने, कसैलाई चाहिँ त्यसमा लिङ्क आधारित दिएर गर्दाखेरि चाहिँ उपचारहरू गरिन्छ। र भावी सन्ततिहरूलाई पनि यो आफ्टर एसई पछि यसको चाहिँ तपाईँको 3 वर्ष, 6 वर्ष अथवा 7 वर्ष प्र्याक्टिकल थ्योरिकल सबै ज्ञानहरू, जस्तो अब त्यसमा अब कोही आर्थिक स्थिति विपन्न अथवा गरिब छन्, कसैको अब पढ्न चाहे पनि अब आर्थिक स्थिति सम्पन्न छैन भने त्यसलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँको ज्ञानहरू दिएर सरकारले पनि अलिकति त्यसलाई चाहिँ तपाईँको सहयोगहरू गरेर उनीहरूलाई अध्ययन गरायो भने जहाँसम्म लाग्छ जस्तो मेडिकल साइन्स हो त्यो जस्तै रूपमा यो पनि अगाडि फस्टाउन सकिन्छ।
हजुर। हजुर।
र यसको पनि अहिलेको 21औँ शताब्दीमा मान्छेहरू उपचार गर्दै जाँदाखेरि एउटा प्रविधिबाट भयो भने अर्को प्रविधि, अर्कोबाट भयो भने अर्को भनेपछि बिना साइड इफेक्ट, बिना इन्जेक्सन, बिना दबाई, बिना औषधि र सस्तो सुलभ तरिकाले साइड इफेक्ट नहेरिकन यो गऱ्यो भने यसमा पनि तपाईँको मान्छेको जीवनलाई र अहिलेको गर्दाखेरि चाहिँ उनीहरूको पनि एउटा कस्तो हुन्छ भने आफ्नो घर र व्यवहारिक टोल समाजमा पनि उपचारको लागि एकदम राम्रो हुन्छ।
हजुर। हजुर। यसलाई हजुर सर।
र भोलि अन्तर्राष्ट्रिय स्तरमा अमेरिका, जापान र विकसित राष्ट्रहरू पश्चिमा मुलुकहरूमा पनि यो क्षेत्रबाट चाहिँ अध्ययन गरेर गयो भने ती पर्यटक र विदेशी आगन्तुकहरूलाई पनि हामीले यहाँ चाहिँ तपाईँको ज्ञानहरू दिएर बोलाएर शिक्षा दिएर त्यो स्तरमा पनि हामीले चाहिँ एउटा कस्तो हुन्छ नि यो विषयको चाहिँ डाक्टर र विशेषज्ञहरू उत्पादन गराएर अब यसमा पृथ्वीमा सबै देशका सबै नागरिकहरूले पनि हाम्रो ज्ञानहरू यो प्राकृतिक प्रविधिको ज्ञानहरू दिएर चाहिँ यसमा अध्ययनहरू गराएर चाहिँ राज्यले यसलाई सहयोग गरेर चाहिँ उनीहरूको चाहिँ भविष्य उज्यालो गर्न सक्यो भने जहाँसम्म जान्छ उनीहरूको जीवन स्तरको साथसाथै उनीहरूको भविष्य उज्यालो हुन्छ मेडिकल साइन्स जस्तो भन्ने चाहिँ मेरो एउटा आधार बनाएको।
ल सर, डाक्टर साहब, आज हामी कार्यक्रमको अन्त्यमा छौँ। यस कार्यक्रमको होइन, स्वास्थ्य सवाल कार्यक्रमको मैले तपाईँलाई अन्तिममा एउटा क्वेसन जोड्न चाहेँ सर।
हजुर हजुर।
नेपालमा चल्दै आएको यस प्राकृतिक चिकित्सा पद्धतिलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी विकास गर्न सकिन्छ सर, अन्त्यमा हाम्रा दर्शकलाई?
यसको लागि एक नम्बरमा पहिला मैले के भने प्राकृतिक चिकित्साको चाहिँ तपाईँको सबभन्दा पहिला भनेको राज्यले एउटा नीति नियम बनाउनु पर्यो। त्यो बनाइसकेपछि हजुर कस्तो हुन्छ भने यसमा जति पनि हामी यो प्राकृतिक चिकित्सा र आयुर्वेदिकका विशेषज्ञहरू छन् उनीहरूले चाहिँ के हुन्छ एउटा सङ्घ संस्थाहरू बनाइसकेपछि त्यसबाट चाहिँ अध्ययन अध्यापन गर्ने एउटा संस्था अथवा कुनै एउटा इन्स्टिच्युट, एउटा प्री भोकेसनल तपाईँको एउटा सेन्टरहरू खोल्नु पर्यो।
हजुर।
त्यसपछि अनि दोस्रो भनेको जस्तो अब मान्छे त पढ्छन्, पढेको छ तर त्यसलाई व्यवहारिक रूपमा कसरी अध्ययन ज्ञानहरू दिने त्यो किसिमको चाहिँ एउटा खाका नीति नियमहरू बनाउनुपर्छ। त्यो अनुसार तपाईँको बजेटहरू विभिन्न किसिमको छुट्याएर अनि तपाईँको यसलाई चाहिँ अगाडि बढ्यो भने अनि तपाईँको ती भावी सन्तति र अहिलेका चाहिँ यो के भन्छ अध्ययन गरेका विद्यार्थी र अहिलेका ज्ञान भएका र शिक्षित भएका जुन अब जस्तो कलेज लाइफका विद्यार्थीहरू, स्कुल लाइफका विद्यार्थीहरू, उनीहरूले पनि यसमा चाहिँ अब जस्तो बन्दी जीवन भन्छ उनीहरूलाई पनि एउटा प्र्याक्टिकल र अध्ययनहरू गराएर अनि उनीहरूलाई पनि उनीहरूको अब जस्तो आफ्नो जस्तो यो जिल्ला, आफ्नो प्रदेश र आफ्नो क्षेत्रमा पनि यसको चाहिँ प्रचार प्रसार गराएर र अन्तर्राष्ट्रिय स्तरमा पनि फेरि राज्यले चाहिँ सहयोग गरेर विभिन्न किसिमको कूटनीतिक विभागहरू, मन्त्रालय र परराष्ट्र मन्त्रालय विभिन्न किसिमका चाहिँ अब यसको चाहिँ के भन्छ हजुरको चाहिँ नेपाल सरकारको चाहिँ अब जस्तो उच्च स्तरको स्वास्थ्य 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 चाहिँ एउटा चाहिँ समिति अथवा एउटा सङ्गठन अथवा कोअपरेटबाट चाहिँ प्रचार प्रसार गराएर चाहिँ यसलाई चाहिँ विश्वव्यापी
संयन्त्र, स्वास्थ्य संयन्त्र होइन, संयन्त्र मार्फत होइन प्रचार प्रसार गरेर होइन यसलाई चाहिँ विश्वव्यापीकरण गराउनु पर्यो। नेपालको आयुर्वेदिक होइन चिकित्सा पद्धति र नेपालका बहुमूल्य जडीबुटीहरूलाई होइन नेपालमै खपत गराउने र विश्व बजारलाई पनि होइन नेपालबाट निर्यात गर्ने चाहिँ एउटा मोडालिटी दिनु पर्यो भन्नु खोज्नुभयो होला।
हजुर हजुर निर्यात हजुर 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 त्यही नै मेरो चाहिँ एउटा उद्देश्य हो।
ए ल, हुन्छ सर, आज को कार्यक्रम हामी को करिब करिब अन्तिम अन्तिममा छौँ। दर्शकबिन, आजको हाम्रो स्वास्थ्य सवाल जुन हाम्रो आयुर्वेदिक चिकित्सा पद्धतिका होइन विषय विज्ञ डाक्टर प्रवीण कुमार थापासँग हामीले लिएका थियौँ र नेपालमा भएको चिकित्सा पद्धतिका बारेमा हामीले विभिन्न कुराहरूमा चर्चा परिचर्चा गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? उज्यालो नेटवर्कको कार्यक्रम हेर्दै र सुन्दै गर्नुहोला र केही आफ्ना सुझाव सल्लाहहरू र प्रतिक्रिया भएपछि हाम्रो उज्यालो नेटवर्कको होइन फेसबुक पेज, युट्युब च्यानलमा गएर पनि होइन तपाईँले सुझाव सल्लाह दिन सक्नुहुन्छ। र आजलाई भने यो कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले र मैले आजका मेरा अतिथि आदरणीय डाक्टर प्रवीण कुमार थापालाई मैले आफ्नो समयका बावजुद पनि हामीलाई यस्तो हाम्रो स्टुडियोसम्म आएर आफ्नो समय दिनुभयो, यसका लागि हृदयदेखि नै धन्यवाद दिँदै आजलाई भने म उज्यालो नेटवर्कको स्वास्थ्य सवाल कार्यक्रमबाट बिदा हुन्छु। हस् त, नमस्कार। डाक्टर साहबलाई अन्तिममा केही भन्नु छ भने होइन आम दर्शक श्रोताहरूलाई?
ए हुन्छ, त्यसको लागि चाहिँ मेरो कस्तो भने मेरो चाहिँ एउटा helpline acupressure health care centre भन्ने एउटा क्लिनिक छ।
हजुर सर।
यो भक्तपुरमै पहिलो थियो। भक्तपुरमा पनि अब 16-17वटा गाविस नगरपालिकादेखि लिएर बनेपादेखि लिएर काभ्रे जिल्ला जताततै हामीले प्रचार प्रसार गरेर अहिले चाहिँ यो स्वयम्भू स्थित डल्लु चौतारामा पनि यसको मेरो चाहिँ क्लिनिक छ।
हजुर सर।
त्यहाँ चाहिँ अब सेना, प्रहरी र सम्पूर्ण स्थानीय बासिन्दाहरूले पनि सेवा लिइरहेको छ र यसमा चाहिँ बिना औषधि, बिना इन्जेक्सन, बिना दबाई र प्राकृतिक प्रविधिबाट उपचार गर्ने भएकोले मेरो चाहिँ सम्पर्क ठेगाना र सम्पूर्ण बिरामीहरूले चाहिँ यदि मलाई चाहिँ अब यसमा चाहिँ जिज्ञासा लाएर फेरि पुनः पनि विभिन्न खानपान र विभिन्न किसिमका चाहिँ अब उपचारको चाहिँ एउटा आफ्नो मनस्थिति लाएर चाहिँ सोध्ने अथवा उपचारको एउटा प्रविधिमा ज्ञानहरू लिन चाहन्छन् अथवा उपचार गर्न चाहन्छन् भने चाहिँ मेरो 9841837167 कन्ट्याक्ट नम्बर हो।
हजुर। हजुर। हजुर हजुर।
त्यसमा ल्याएर भाइबर, वाट्सएप र इमो पनि छ र फेसबुकमा पनि तपाईँको चाहिँ praveenthapa@gmail.com भन्ने मेरो इमेल छ। त्यसमा पनि हजुरहरूले चाहिँ त्यसको बारेमा चाहिँ जिज्ञासा र फेरि पनि यसमा कुनै कुराहरू बुझेको छैन भने त्यसमा खबरहरू गरेर मबाट चाहिँ एउटा जस उपचारको साथसाथै एउटा ज्ञान र शिक्षाहरू लिन सकिन्छ भन्ने चाहिँ मेरो अन्तिम अन्तर हृदयदेखि नै मेरो चाहिँ जस के भन्छ मनस्थिति अन्तर्गत चाहिँ दुई चार शब्दहरू उहाँ जनसमक्ष चाहिँ मैले आह्वान गर्दछु र यति भन्दै मेरो दुई चार शब्दहरू यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर, हाम्रो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि हृदयदेखि धन्यवाद दिँदै फेरि पनि यस्तै यस्तै भेटका लागि म अपेक्षा गर्दछु।
हजुर हजुर हस् हस्, धन्यवाद, thank you.
हस् है।